सम्पूर्णमा नमस्कार, म दिनेश विष्ट। आज मार्च 8 अर्थात् फागुन 24 गते विश्वभर 109 अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदैछ। सन् 1990 मार्च 8 तारिकबाट प्रारम्भ भई महिला पुरुषबीच सामाजिक, आर्थिक, सांस्कृतिक असमानता हटाई महिला अधिकार कायम गर्न महिलाहरूले आवाज उठाएका थिए। यसपछि संयुक्त राष्ट्रसङ्घबाट महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य गर्ने महासन्धि 1979 जारी भएको थियो। नेपालको संविधानको धारा 38 मा महिलाको हकको व्यवस्था गरी समान अंशीय र वंशीय हकको व्यवस्था गरी लैङ्गिक समानताको सुनिश्चित गरिएको छ। देशमा हाल 3 तहका सरकार छन्। तिनै तहका सरकारले अन्तर्राष्ट्रिय स्तरमा गरिएका प्रतिबद्धताको कार्यान्वयन र महिला हक अधिकारको सम्मान, संरक्षण, प्रवर्धन गर्नका लागि विभिन्न कार्यक्रम, नीति तथा कार्ययोजना बनाई कार्यान्वयनको चरणमा छन्। तिनै तहको सरकारमा महिलाको प्रतिनिधित्व छ। विभिन्न सङ्घ संस्थामा महिलाहरूको उल्लेखनीय सहभागिता छ। लैङ्गिक हिंसाका घटनामा न्यूनीकरण आउनुको सट्टा केही बाहिर आउने क्रम या बढ्दै गएको अहिले आम मानसमा बढिरहेको गुनासो आइरहेको देखिन्छ। राष्ट्रिय मानव अधिकार आयोग सुदूरपश्चिम कार्यालयको तथ्याङ्कमा मात्रै आर्थिक वर्ष 2073-74 मा 827 लैङ्गिक हिंसाका घटना घटेकोमा आर्थिक वर्ष 2074-75 मा बढेर 1034 पुगेको छ, जुन 207ले वृद्धि भएको छ। बलात्कार, छुवाछुत, अपाङ्गता भएका महिला, समाजमा हेपिने दलित महिलामाथि छुवाछुत हुने लगायत लैङ्गिक हिंसाको न्यूनीकरण भएको पाइँदैन। त्यो अझै पनि त्यो हिंसा, लैङ्गिक हिंसाका शिकार महिलाहरू बनिरहेको पाइन्छ। महिला दिवसको अवसरमा आज हामी सामाजिक विकास मन्त्रालयको आयोजना र एसटीएस टेलिभिजनको समन्वयमा लैङ्गिक हिंसा विरुद्ध प्राज्ञिक बहस गर्न गइरहेका छौँ। लैङ्गिक समानताका लागि लैङ्गिक सोच र व्यवहार समृद्धिको आधार भन्ने राष्ट्रिय नाराका साथ सहभागिताका गुनासा, जिज्ञासा र सुझावका लागि यो कार्यक्रम आयोजना गरिएको हो। आजको लैङ्गिक हिंसा विरुद्ध प्राज्ञिक बहसमा हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। त्यस्तै हामीसँग हुनुहुन्छ सुदूरपश्चिमका मुख्य न्यायाधिवक्ता कुलानन्द उपाध्याय, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी धनगढी महानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्ट पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्छु। त्यस्तै सामाजिक विकास मन्त्रालयका सचिव इन्जिनियर गोगन बहादुर हमाल, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालयका सुदूरपश्चिम प्रदेशका सचिव राजेश्वर ग्यावाली सरलाई पनि म आसन गर्नका लागि स्वागत गर्न चाहन्छु। त्यस्तै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका एसएसपी विक्रम चन्द सरलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै महिला अधिकारकर्मी सावित्रा घिमिरे हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अन्य सहभागी सम्पूर्ण महिलाका क्षेत्रमा काम गर्ने बुद्धिजीवी, कर्मचारी, विद्यार्थी लगायत सम्पूर्णलाई मैले एकमुष्ट स्वागत गर्न चाहेँ। त्यसै गरी अब म केही प्रश्नतिर जान चाहन्छु। सबैभन्दा पहिला म अधिकारकर्मी हुनुहुन्छ सावित्रा घिमिरेजी हुनुहुन्छ, उहाँलाई म केही प्रश्न गर्न चाहन्छु। महिला अधिकारका क्षेत्रमा काम गरिराख्नु भएको छ र विगतदेखि गरिराख्नु भएको हो। महिला सम्बन्धी हिंसा घटना कस्तो महिला तपाईँ समक्ष आउँछ र कहाँबाट न्याय नपाएर तपाईँ समक्ष पुग्छ, यसका लागि अब सम्बन्धित निकायमा तपाईँले पनि धाइराख्नु भएको छ होला, के उनीहरूको सम्बन्धित केही ठाउँमा पुगेर पनि तपाईँहरू समक्ष पुग्छन् होला, के गुनासो ल्याएर आउँछन्?
धन्यवाद सञ्चालकज्यू। खास गरेर हामी अन्तर्राष्ट्रिय महिला दिवस 119औँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा यो बहसमा छौँ र सम्पूर्ण उपस्थित हुनुभएका, ड्यासमा उपस्थित हुनुभएका लगायत सम्पूर्ण उपस्थित हुनुभएकोमा हार्दिक चाहिँ स्वागत नमस्कार गर्न चाहन्छु। र खास गरेर आज जुन 109औँ अन्तर्राष्ट्रिय चाहिँ महिला दिवस मनाइरहेका छौँ, लैङ्गिक अन्तर्राष्ट्रिय लैङ्गिक समानताका लागि चाहिँ समान सोच र व्यवहार समृद्धिको आधार भन्ने नाराका साथ हामीले यो कार्यक्रमहरू चाहिँ गर्न लागिरहेका छौँ। र खास गरेर नेपालको अहिलेको चाहिँ नारा हेर्दा पनि समृद्ध नेपाल सुखी नेपाली भन्ने मूल नारा लिएको छ। र अहिले पनि जस्तै यहाँले प्रश्न गर्नुभएको छ, महिलामाथि भएका हिंसाहरू कसरी चाहिँ सम्बोधन भइरहेको छ भन्ने कुराहरूमा मलाई लाग्छ अहिले पनि एकदमै जुन खालको देशले एउटा चाहिँ राजनीतिक परिवर्तन भएर देशले एउटा चाहिँ धेरै उपलब्धिहरू हासिल गरेको हामीले महसुस गरेका छौँ र जस्तै सरकारहरू पनि हामीले आफ्नो छेउमै स्थानीय सरकार र प्रदेश सरकारको अनुभूति गर्न पाएका छौँ। तर मलाई लाग्छ अहिले पनि महिलामाथि भएको हिंसाहरू चाहिँ जस्ताको तस्तै छ भन्ने मलाई लाग्छ। जति पनि कानुनी रूपमा कागजमा चाहिँ सीमित छ, तर त्यो व्यवहारिक रूपमा अहिले पनि तपाईँको चाहिँ महिलामाथि हिंसा भइरहेको अवस्था छ। र अहिले त झन् राज्यको पुनर्संरचना भइसकेको पछि चाहिँ विभिन्न महिलामाथि भएका हिंसा पीडित महिलाहरू कहाँ जाने, कसरी सेवा पाउने भन्ने कुरामा पनि अहिले अलमल भइरहेको अवस्थामा हामी कहाँ त्यस्ता महिलाहरू आउनुहुन्छ जो न्यायिक समिति अहिले हामीसँग नजिकै न्यायिक समिति पनि छ र न्यायिक समितिमा पनि थुप्रै मुद्दाहरू त्यसरी आइरहेका छन्। र जातीय छुवाछुतकै कुरा गर्नुहुन्छ भने अस्ति भर्खरै जाईमा एउटा शिवरात्रिको दिनमा दलित महिलाहरूलाई चाहिँ मन्दिरमा प्रवेश गर्न रोकिरहेको अवस्था छ। के हामीले चाहिँ अहिले यो चाहिँ राज्यले यत्रो चाहिँ राजनीति छलाङ मारिरहेको अवस्थामा अहिले पनि दलित भएर मन्दिर प्रवेश यो धनगढी उपमहानगर जस्तो एउटा प्रदेशकै मुटु रहेको राजधानी, अस्थायी राजधानी भएको ठाउँमा यो अवस्था छ भने तपाईँको चाहिँ कसरी हामीले यसलाई न्यायको अनुभूति गर्न सक्छौँ भन्ने लाग्छ मलाई। र त्यस्ता खालका केही हुँदै नभएको होइन, पक्कै पनि सम्बोधन भइरहेको छ, न्यायिक समिति छ लगायत चाहिँ सरकारले पनि त्यसलाई प्रयासहरू गरिरहेको छ र गैर सरकारी संस्थाहरू पनि कहिले पनि गैर सरकारी सरकारको चाहिँ प्रतिद्वन्द्वी पनि होइन, प्रतिस्पर्धी पनि होइन, सरकारको एउटा साझेदारीमा रूपमा चाहिँ खबरदारी, पहरेदारी र साझेदारीको रूपमा गैर सरकारी संस्थाले काम गरिरहेको छ र हामी सबैले त्यसलाई चाहिँ एउटा प्रतिद्वन्द्वी नभई हिस्सेदारीको रूपमा चाहिँ काम गरिरहेको पनि हामीले पाएका छौँ। र त्यो भएको हुनाले चाहिँ अब त्यस्ता खालका कानुनहरू कागजी रूपमा मात्रै सीमित भएर भएन, त्यसलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि हामी सरकारी, गैर सरकारी लगायतका सबै पक्षहरूले कसरी यसलाई अगाडि लान सकिन्छ भन्ने कुराको चाहिँ साझेदारी अथवा त्यसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
धन्यवाद महिला अधिकारकर्मी सावित्रा घिमिरेज्यूलाई। म त्यसै गरी अब उहाँले केही प्रश्न पनि उठाउनु भएको छ। अब कार्यान्वयनको चरणमा त्यति गएनन्, महिलामाथि हुने हिंसा चाहिँ उस्तै देखियो र एउटा कागजमा मात्रै उल्लेख भए, त्यसले चाहिँ कार्यान्वयनमा आएन भन्ने कुरो उहाँले उठाउनु भएको छ। त्यस्तै गरी म अहिले अझै प्रश्नकै निरन्तरता दिन्छु प्रश्नलाई। हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका एसएसपी विक्रम चन्द सरलाई म केही प्रश्न गर्न चाहन्छु। लैङ्गिक हिंसाका घटनामा महिलाहरूले खुलेर भन्न नसक्ने अथवा प्रहरी समक्ष आउन नै नसकेका हुन्, प्रहरी समक्ष आएर पनि ती प्रहरीले अब मुद्दा नै नलिने अथवा अब महिला हिंसा सम्बन्धी महिलाले जातीय छुवाछुतका घटना, अपाङ्गता भएका महिला लगायतका यस्ता केही गुनासाहरू बाहिर आएको देखिन्छ। यो चाहिँ प्रहरीबाट चाहिँ कमजोरी भएको हो अथवा उनीहरूले नै प्रहरीलाई खुलेर भन्न नसक्ने अवस्था आएको हो, यो कुराको जानकारी गराइदिनु।
सबभन्दा पहिले त अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा यहाँ सम्पूर्ण उपस्थित महिला दिदी बहिनीहरूमा चाहिँ हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। त्यो लैङ्गिक हिंसा भन्ने कुरा के हो भन्ने कुरामा सामान्य कुरा आफ्नो विचार राख्न चाहन्छु। किन यो लैङ्गिक हिंसाको कारणहरू यो हाम्रो समाजमा छन् भन्ने कुराहरूलाई पनि सामान्य कुराहरू राख्न चाहन्छु। लैङ्गिक हिंसा हुनुको मुख्य कारण पितृसत्तात्मक एउटा सोच कुराहरू आयो, अज्ञानताका कुराहरू आए, अशिक्षाका कुराहरू आए, हाम्रो धार्मिक कट्टरताका कुराहरू, रूढिवादी समाजको कुराहरू र परम्परागत सोच र वर्तमान रूपमा चाहिँ विभिन्न दुर्व्यसनीहरूको लागु औषध दुर्व्यसनीहरूको वृद्धिको कुराहरू आयो। यी कुराहरू हुँदा हुँदा पनि यी कुराहरूले लैङ्गिक हिंसा वृद्धि भइरहेछ भनेपछि यसमा नेपाल प्रहरीले पनि लैङ्गिक हिंसा विरुद्धमा आफ्नो लैङ्गिक हिंसा नीति 4 वर्ष अगाडि पारित गरिसक्यो। यसलाई चाहिँ शून्य सहनशीलताको रूपमा चाहिँ अगाडि बढाइराखेको छ भने हाम्रो जिल्ला, पालिका तथा वडा इलाकासम्म चाहिँ यो लैङ्गिक हिंसालाई चाहिँ नियन्त्रण गर्नको लागि यसको विरुद्धमा चाहिँ सञ्जाल नै गठन भइसकेको छ। र अहिलेको हाम्रो उपलब्धि भनेको विभिन्न जुनसुकै अवस्थामा पनि लैङ्गिक हिंसा होस्, महिला हिंसा होस् या घरेलु हिंसा, जुनसुकै पनि हिंसामा कुनै पनि चाहिँ महिला दिदीबहिनीहरू प्रहरी कार्यालयमा आउनुहुन्छ भने त्यो सम्पूर्ण प्रहरी कार्यालयमा हाम्रो चाहिँ महिला सेलहरू छ। त्यसको साथसाथै त्यसलाई हामीले उच्च प्राथमिकता दिएर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्छौँ र के हो भन्ने कुराहरू त्यसमा निर्क्यौल गर्नको लागि जे नीति अपनाउनु पर्ने हो, कानुनको कुराहरू र त्यसको साथसाथै छलफल के कुराहरू निर्क्यौला गर्नको लागि त्यसलाई हामी एकदमै प्राथमिकताका साथ त्यसलाई चाहिँ उच्च प्राथमिकता दिएर चाहिँ अगाडि बढाउँछौँ। उहाँले प्रश्न राख्नुभएको अवस्थामा अहिले निश्चित रूपमा के जनचेतनाका कुराहरू र विभिन्न चाहिँ सामाजिक सङ्घ संस्थाहरू, अधिकारवादी सङ्घ संस्थाहरूको कारणले गर्दाखेरि पनि प्रहरी यी हाम्रो लैङ्गिक हिंसाको विरुद्धमा जो नेपाल प्रहरीले नीति ल्याएको छ त्यसको कारणले प्रहरीको पहुँचमा पनि चाहिँ खुलेर महिला दिदीबहिनीहरू चाहिँ आउने गर्नुभएको छ। त्यसको कारणले पनि अहिले जुन समाजमा पहिले महिलामाथि हुने अत्याचारलाई चाहिँ लुकाएर राख्ने, आफ्नो इज्जतको कारणले चाहिँ लुकाएर राख्ने चलन थियो, त्यो डरको कारणले, सामाजिक इज्जतको कारणले लुकाएर राख्नुहुन्थ्यो। त्यो अहिले प्रहरी कार्यालयमा आउनुहुन्छ, उहाँहरूले चाहिँ त्यो कुराहरू राख्नुहुन्छ। त्यसको हामी गोप्यताको पनि चाहिँ गोप्यताको कुरालाई पनि हामीले ध्यानमा राख्छौँ। यो कुरालाई राखेर अहिले निश्चित रूपमा वृद्धि भएको छ र महिला हिंसा विरुद्धमा आएका अपराधहरूको कुराहरूमा र निश्चित रूपमा हरेक ठाउँहरूमा त्यो हामीले त्यसलाई कार्यान्वयनमा पनि ल्याएका छौँ। यो प्रहरीमा आइसकेपछि कारवाही नहुने भन्ने कुरा होइन। प्रहरीमा आइसकेपछि त्यसलाई मैले अगाडि नै भनिसकेँ, नेपाल प्रहरीले शून्य सहनशीलता लिएर अगाडि बढ्ने गरेको छ र त्यसका निश्चित रूपमा के अरे अहिले यो छिटफुट केही घटनाहरूको आरोप भए तापनि त्यसलाई चाहिँ अन्य समग्र रूपमा चाहिँ देशमा चाहिँ यसमा हामीले चाहिँ यसलाई चाहिँ उच्च प्राथमिकता दिएर अगाडि बढाएका छौँ। धन्यवाद।
धन्यवाद एसएसपी सरलाई। हामी त्यसपछि अब खुला अडियन्सबाट पनि गुनासा सुझाव लिन्छौँ। छोटो त्योभन्दा अगाडि म धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्टज्यूलाई, अहिले न्यायिक समितिको प्रमुख पनि हुनुहुन्छ तपाईँ, अहिले महिलाका अब विशेष गरी तपाईँ समक्ष न्याय माग्न पनि महिला आउँछन् होला, कस्ता समस्या छन्, कुन हिसाबको अहिले धनगढी उपमहानगरपालिकाभित्र भनौँ कस्तो लैङ्गिक हिंसामा पीडित हुनुहुन्छ महिला, के गुनासा छन्, अहिले संक्षिप्तमा जानकारी गराइदिनु न।
सर्वप्रथम त आजको कार्यक्रम जुन आयोजन भएको छ त्यसको लागि आयोजक सामाजिक विकास मन्त्रालयलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र विषयमा पनि टेक्न खोजेँ। अहिलेको यो अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा छौँ र अन्तर्राष्ट्रिय महिला दिवसको सुखद अवसरमा विश्वभरिका आदरणीय महिलाहरू, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दछु धनगढी नगरीकै तर्फबाट। र राष्ट्रिय नारा रहेको छ लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने, र त्यसैमा टेकेर लैङ्गिक हिंसा विरुद्ध जुन यो आजको यो प्राज्ञिक बहस छ त्यो बहस पनि एकदमै राम्रो रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। धनगढी उपमहानगरपालिकाभित्र न्यायिक समिति छ जुन संवैधानिक व्यवस्था हो। हरेक पालिकाभित्र न्यायिक समिति गठन भएको अवस्था रहेको छ। थोरै म नारामा र व्यवहारमा टेक्न खोजेँ। अहिलेको राष्ट्रिय नारा जुन यो अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा अन्तर्राष्ट्रिय नारा तोकिएको छ, लैङ्गिक समानताको लागि समान सोच व्यवहार यो नै समृद्धिको आधार भन्ने मूल सन्देश दिन खोजिएको छ। लैङ्गिक हिंसा किन हुन्छ भन्ने सन्दर्भमा पनि यही सोचको कारणले जुन सोच मान्यता बन्छ, जुन मान्यता व्यवहार बन्छ, त्यस कारणले लैङ्गिक हिंसा हुन पुग्दछ। अब लैङ्गिक हिंसा भनेको के हो भन्ने कुरामा पनि कहिलेकाहीँ लैङ्गिकता भन्ने बित्तिकै, लैङ्गिक भन्ने बित्तिकै महिला मात्रै हो कि भन्ने पनि हाम्रो बुझाइ हुन्छ, तर त्यो होइन। महिला भएकै कारणले जति बेला महिला हिंसामा पर्छिन् त्यो लैङ्गिक हिंसा हो। पुरुष भएकै कारणले यदि कुनै पुरुष हिंसामा पर्नुहुन्छ भनेपछि त्यो लैङ्गिक हिंसा हो। पुरुष पनि हिंसामा परेको हामीले देखेका छौँ। धार्मिक मान्यताको अनुसारले पुरुषका हिंसाका कुरा गर्ने हो भनेपछि एउटा सानो बच्चा, 8 वर्षको बच्चा व्रतबन्ध गर्छ, हिन्दू धर्मको कुरा गर्दैछु यहाँनिर म, र कुनै आमा र बुवाको मृत्यु हुँदाखेरि त्यो 8 वर्षको नाबालक बच्चा क्रिया गर्छ, अत्यन्त कडा क्रिया गर्छ। त्यो पुरुष भएकै कारणले त्यसमाथि गरिएको धार्मिक हिंसा हो। तथापि पनि यसलाई हामीले एउटा सम्मानको रूपमा लिएका छौँ, सामाजिक मान्यताको रूपमा यो घरको यो प्रमुख व्यक्ति हो भन्ने कुरालाई अगाडि बढाउनको लागि त्यो बच्चामाथि हिंसा भइराखेको छ। यो कुरालाई पनि हामीले हिंसाको स्वरूपभित्र हाल्नुपर्छ। तसर्थ लैङ्गिक हिंसा भनेको महिलामाथि हुने हिंसा मात्रै होइन, लिङ्गको आधारमा गरिने भेदभाव, लिङ्गको आधारमा गरिने हिंसा नै लैङ्गिक हिंसा हो। अब लैङ्गिक हिंसा महिलामाथि नै किन बढी हुन्छ भन्ने कुरालाई पनि हामीले उठान गर्नुपर्ने हुन्छ। अघि पनि योभन्दा अगाडिका प्यानलिस्ट साथीहरूले यो सम्बन्धमा धेरै कुराहरू भनिसक्नु भएको छ। जब कुनै व्यक्तिमाथि कुनै लिङ्गलाई विभेद गर्ने, कुनै लिङ्गलाई कमजोर बनाउने, कुनै लिङ्गलाई त्यस्तो किसिमको सम्मानित ठाउँमा सहभागी नगराउने, उसका ज्ञानका कुराहरू हुन सक्छन्, उसका पदका कुराहरू हुन सक्छन्, उसका सम्मानका कुराहरू हुन सक्छन्, त्यो व्यक्तिलाई पछाडि पारेर उसको मान सम्मानमा कमी ल्याउने कुराहरू, उसको ज्ञानमा कमी ल्याउने कुराहरू गरिन्छ भनेपछि त्यो विभेद हो, एउटा लिङ्गमाथिको विभेद हो। जुन विभेद प्रकृतिले गरेको छैन त्यो विभेद मान्छेले गरेको छ। र विभेदका कुराहरू गर्ने हो, हिंसाका कुराहरू गर्ने हो भनेपछि यही सोच जब उपज हुन्छ, यही सोच जब मान्यता बन्छ, यही सोच जब व्यवहारमा लागू हुन्छ, अनि त्यसपछि हिंसा हुन थाल्छ। किनभने महिलाहरूलाई पछाडि पार्न खोजिएको लामो समयदेखि, यो इतिहासलाई टेक्ने हो भनेपछि लामो समयदेखि त्यो अभ्यास हुन थालेको छ। त्यो व्यवहारको कारणले गर्दाखेरि अब हामीले पनि के गर्यौँ त भनेदेखि त्यसलाई मान्यता दियौँ। महिलालाई जुन पछाडि पारियो, महिलामाथि जुन विभेद गरियो, हाम्रो मान्यताकै आधारमा, हाम्रो धर्मकै आधारमा महिला भनेको दोस्रो किसिमको लिङ्ग हो भन्ने जुन घरभित्रका पनि व्यवहार गरिए, अब त्यसलाई हामीले मान्यता दियौँ। त्यो कुरालाई हामीले सहज रूपले स्वीकार गर्यौँ। यो समाजले स्वीकार गर्यो, म व्यक्तिले स्वीकार गरेँ, आम व्यक्तिले त्यसलाई स्वीकार गर्यो। एउटा महिला विवाह हुन्छ, विवाह भइसकेपछि कथम कदाचित ती महिलाको श्रीमान कुनै कारणले श्रीमानको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि अब हामी के गर्छौँ त? ती महिलालाई खाली बनाउँछौँ, ती महिलालाई विधवा बनाउँछौँ। एकल त उनी छँदैछन्, अब ती महिलालाई विधवा बनाउँछौँ। हामी के गर्छौँ? उसले जन्मसिद्ध पाएको लुगा कपडा लगाउने अधिकार, रङ्गको छनौट गरिकन लगाउने अधिकार, खानापिना पाउने अधिकारलाई अब हामीले खोज्छौँ, हरण गर्छौँ, उसको मानव अधिकारको हनन गर्छौँ। मानव अधिकारको जति बेला हामी कुरा गर्छौँ, चर्चा गर्छौँ, मानव अधिकार भनेको अहरणीय अधिकार भन्छौँ हामी। तर त्यो अहरणीय अधिकारभित्रको त्यो विधवा महिलाको अधिकारलाई हामीले हरण गरेका हुन्छौँ, चिर हरण गर्छौँ, लुगा कपडाको हरण गर्छौँ, उसको सुख सुविधाको हरण गर्छौँ, उसले समाजमा पाउने मान्यताको हरण गर्छौँ। उसले कहीँ अगुवाई गरिकन यदि धार्मिक समारोहमा सहभागी हुन चाहन्छन् ती महिला भनेपछि त्यो अवसरलाई पनि हामीले हरण गर्छौँ। भनेपछि यो जतिको जघन्य हिंसा के हुन सक्छ? यसलाई हामीले सामान्य रूपमा लियौँ, एकदमै सामान्य रूपमा। महिलामाथि हुने लैङ्गिक हिंसामा हिंसा गर्ने ठाउँमा हामी महिला पनि छौँ, हामीले पनि आफ्नो ठाउँमा जिम्मेवारी लिनुपर्ने हुन्छ। किनभने सोच बनाउने, एउटा विधि विधान बनाउने काम पुरुषले गर्यो, त्यो विधि विधानलाई अगाडि बढाउने काम महिलाले गरेकै हो। महिलाहरू स्वभावैले अत्यन्त प्रतिबद्ध जाति हो। धार्मिक हिसाबमा पनि महिला प्रतिबद्ध छ, सामाजिक हिसाबमा पनि महिला प्रतिबद्ध छ। जति पनि पुराणहरू छन्, जति पनि वेद वेदान्त छन्, हरेक धार्मिक संस्थाका जति पनि त्यस्ता धार्मिक किताबहरू छन्, त्यो भित्र गरिएको व्यवस्थालाई महिलाले नै प्रतिबद्ध भएर अगाडि बढाउने काम गरेका छन्। यो महिलाको स्वभाव हो, प्रतिबद्धताको स्वभाव हो, जसको कारणले गर्दाखेरि अब हामी के देख्न थाल्यौँ त, महिलाले पनि महिलामाथि विभेद गर्न थाल्यो भन्ने कुरा देख्न थालेका छौँ। उसले त भएको विधि विधानलाई, भएको संस्कारलाई, भएको मान्यतालाई अगाडि बढाइदिने काम चाहिँ गरेको हो। विधि विधान बनाउने सम्पूर्ण काम पुरुष जातिहरूले गर्नुभएको हो। अब सोचमा परिवर्तन ल्याउनु पर्यो। लैङ्गिक समानताको सोच हामीले बनाउनु पर्ने हुन्छ। सोचले मात्रै नपुग्दो रहेछ। त्यो किसिमको व्यवहार, त्यो किसिमको आचरण, त्यो किसिमको रूपान्तरणमा अब हामी सबैजना लाग्न सक्यौँ भनेपछि त्यो घर लाग्नुपर्छ, त्यो समाज लाग्नुपर्छ, राज्य लाग्नुपर्छ, अनि मात्रै लैङ्गिक हिंसामा हामी पार पाउन सक्छौँ जस्तो मलाई लागेको छ। बाध्यात्मक कानुन पनि यसको लागि सहयोगी हुन सक्छ।
धन्यवाद उपमेयर ज्यू लगायत सम्पूर्णलाई धन्यवाद। अब म सहभागीका गुनासा, जिज्ञासा र सुझावतर्फ जान्छु। समाजमा लैङ्गिक हिंसा कस्तो किसिमको लैङ्गिक हिंसा घटेको देखिराख्नु भएको छ, समाधानका लागि कतिको समस्या छ र लैङ्गिक हिंसा अन्त्य गर्न के गर्नुपर्छ, यो विषयमा सहभागीहरूले आफ्ना गुनासा, जिज्ञासा र सुझाव राख्न सक्नुहुनेछ। सहभागीहरूले त्यो सुझाव, गुनासा, जिज्ञासा राख्नका लागि आफ्नो परिचयसहित राखिदिनुहोला र कसलाई प्रश्न गर्न खोज्नु भएको उहाँलाई पनि इङ्गित गर्नुहोला। पालै पालो सहभागीहरूबाट प्रश्नको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद।
आज अन्तर्राष्ट्रिय 109 को उपलक्ष्यमा सम्पूर्ण महिला दिदीबहिनी र अन्य सम्पूर्ण उपस्थितिमा प्रदेश नम्बर 7 महिला जागरण मञ्चको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँ महिला दिदीबहिनी थुप्रै जम्मा भइसक्नु भएको छ र यो यहाँ बहस कार्यक्रम चलाइदिनु भएकोमा हामी महिला दिदीबहिनी अझै आभारी छौँ। म मेरो सानो प्रश्न प्रहरी क्षेत्रीय प्रदेशीय प्रहरीज्यूलाई म के अरे एसएफसी साहबलाई म राख्न चाहन्छु। प्रहरी नीति अनुसार महिला दिदीबहिनी खुलेर हामी कहाँ आउनुहुन्छ भन्ने उहाँहरूबाट हामीले सुन्न पायौँ। यसको लागि हामी खुसी पनि छु र अहिले भर्खरै चलिरहेको हाम्रो निर्मला हत्याकाण्ड देशभरि फैलिरहँदा हामी खुलेर मात्र होइन, युद्धैमा होमिँदा पनि अहिलेसम्म यो कुरा पत्ता नलाग्नुको कारण के हो, दोषी किन लुकाइयो र यसको म मात्र होइन, हामी सम्पूर्ण महिला दिदीबहिनीहरू यसको जवाब सुन्न चाहन्छु। धन्यवाद।
म नवप्रतिभा समूहको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु र आज यो नारी दिवस एकदम हाम्रो मुक्ति भएको दिन भन्छौँ, तर पनि म उपमेयर साहबलाई केही प्रश्न राख्न चाहन्छु। तर उहाँले भनेको कुरा जो अघि धेरै कुराहरू उहाँले भन्नुभएको छ एकदम त्यसमा म पनि समर्थन जनाउन चाहन्छु। तर पनि अलिकति यहाँ यो घरेलु हिंसा हुनेको अहिले अब छोरा चाहियो भनेर महिलाले नै के अरे छोरालाई भनिरहेको अवस्था छ र दुईटा बिहे गर्ने कारण पनि तीनवटा चारवटा छोरी जन्माउँछिन्, तर उनी बाध्य भएर छोरी जन्माउँछिन्, तर सासूले नै मलाई नाति चाहियो भनेर उहाँले नै भनेको अवस्था छ। तर उपमेयर साहबले न्यायिक समिति बनिसकेको छ, त्यस्ता मुद्दाहरू आएपछि र सासू र बुहारीलाई राखेर यो छलफल चलाउनु होला भनेर म उहाँलाई यो अनुरोध गर्न पनि चाहन्छु र मेरो उहाँलाई निवेदन पनि छ।
म रोजी बस्नेत, मेरो घर चाहिँ धनगढी। म दलित महिला मानवाधिकार केन्द्रको अध्यक्ष हो र आज मलाई यो हाम्रो यो लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने जुन हामीले एउटा बहस कार्यक्रम चलाइरहेका छौँ, यो कार्यक्रममा सहभागी हुँदा राम्रो पनि लागेको छ र किनभने यस्ता कार्यक्रम हामीले वर्षौँदेखि चलाइराखेका छौँ, तर हाम्रो समाजमा जुन किसिमका महिलामाथि हिंसाका घटनाहरू घटिरहेका छन् त्यो एउटा निरन्तर रूपमा घटिरहेका छन् र हामीले हाम्रो 7 नम्बर प्रदेशमा एउटा महिलाको रूपमा उपप्रमुखलाई पाएका छौँ। उहाँलाई म यो प्रश्न राख्न चाहन्छु के भने, जस्तै हजुर एउटा है, हाम्रो प्रदेशमा चाहिँ दिनौँ दिन महिलाप्रति हिंसा विरुद्ध हिंसाका घटनाहरू वृद्धि भइरहेका छन् र हजुरले पनि त्यो कुराहरूलाई एउटा ध्यान राखेर एउटा महिलाहरूले पनि समाजमा मानव सरह बाँच्न पाउन् र त्यसको लागि कानुनी रूपमा पनि एउटा के अरे हिंसा गर्ने व्यक्तिलाई सजाय दिने भनेर त कानुनमा बनाएको छ, तर त्यो कुरालाई चाहिँ व्यवहारमा लागू होस् भन्ने म चाहन्छु। हस्, धन्यवाद।
मेरो भनाइ चाहिँ के हो भने महिला यो लैङ्गिक असमानता हटाउनको लागि चाहिँ सबभन्दा पहिला महिलाहरू चाहिँ आफैमा चाहिँ सेल्फ डिपेन्डेन्ट हुन जरुरी छ।
मैले चाहिँ महिला अधिकार कर्मी र हाम्रो उपमेयरजीलाई प्रश्न गरेँ, त्यसको लागि चाहिँ हाम्रो यहाँबाट चाहिँ कस्तो कस्तो कार्यक्रम छ जसले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ डिपेन्डेन्ट हुन् र यस्ता कुराहरू चाहिँ बाहिर आउन्, नत्र भए त जति धेरै पीडा भए पनि आफू चाहिँ सहेरै बस्नुपर्ने यो हाम्रो जुन स्थिति छ त्योबाट बाहिर आउनको लागि हामी चाहिँ पूर्ण रूपमा चाहिँ आफै डिपेन्डेन्ट हुन, सेल्फ डिपेन्डेन्ट हुन सक्नुपर्छ। त्यही भएर यहाँको कार्यक्रम के के छ तपाईँहरूले चाहिँ त्यो अब उपमेयरजीलाई पनि भन्न चाहन्छु, हामी पढेर मात्रै हुँदैन, जब पढे सोच परिवर्तन हुँदैन तब चाहिँ हामी परिवर्तन हुँदैनौँ, तब पनि त्यति हुँदा पनि हामी चाहिँ अरूको कमाइमा निर्भर हुनुपर्ने भएको कारणले हामी चाहिँ एक्सप्लोर बाहिर आउन सक्दैनौँ। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ नगरपालिकाको चाहिँ के स्ट्राटेजी छ यसको बारेमा चाहिँ बुझ्न चाहन्छु।
सम्पूर्णमा मेरो नमस्कार। म पार्वती सिंह, धनगढी उपमहानगरपालिका वडा नम्बर 3, म जनप्रतिनिधि पनि हो। मेरो प्रश्न हाम्रो एसएसपी ज्यूलाई नै हो। महिला सेलमा महिलाका विवादहरू गएका हुन्छन्, समस्याहरू गएका हुन्छन् र त्यहाँबाट के कुरा निस्किन्छ भने तपाईँले खोजेर ल्याइदिनुहोस् र हामी कारबाही गर्छौँ। त्यस्तै गरेर भर्खरै अस्ति वडा नम्बर 3 को एउटा नाबालिग 15 वर्षको 8मा पढ्ने छात्रा स्कुलबाट बम्बईबाट आएर केटाहरूले भगाएर लगेको छ र त्यो केटा पनि कस्तो छ भनेपछि बम्बईमा सुनकाण्डमा परेको र उसले चाहिँ त्यहाँबाट भागेर नेपालमा लुक्न आएको मान्छे चाहिँ नेपाली नै हो र त्यसले चाहिँ यहाँको एउटा नाबालिग 15 वर्षको केटीलाई चाहिँ लगेर गएको छ। आज 2 हप्ता जति भएको छ र उहाँको लागि हामीले महिला सेलमा हाम्रो सामाजिक अधिकार कर्मीहरूले पनि त्यहाँ चाहिँ के अरे केस दर्ता गरेको छ। म पनि गएकै थिएँ र उहाँले के भन्नुहुन्छ भने फोन कसले गरेको थियो, ल लोकेसन तपाईँले पत्ता लगाउनु पर्यो रे, अनि तपाईँ त्यहाँ जानु पर्यो, अनि त्यहाँको पुलिसलाई भन्नु पर्यो। त्यो सबै कुरा चाहिँ हामीहरूले गर्छौँ भनेपछि अनि किन त्यहाँ महिला सेल चाहियो र किन सुरक्षाकर्मी चाहियो त? हामी अब यहाँको मान्छे त्यहाँ त जान सक्दैनौँ र त्यो कसरी हुनसक्छ? अझै पनि टाइम छ। त्यो बालिकालाई बम्बई गएर बेच्नुभन्दा नै हामीले अगाडि त्यसलाई कसरी ल्याउन सक्छौँ, यो मैले चाहिँ हाम्रो एसएसपी सरलाई अनुरोध गर्दै र मेरा त्यस शब्दलाई यहीँ विराम दिन्छु। हस्, धन्यवाद।
धन्यवाद। म चित्रा पनेरू। खास गरी मैले सामाजिक विकास मन्त्रालयको मन्त्रीज्यू र उपमेयर साहबलाई पनि यो जिज्ञासा राख्न खोजेँ। सुदूरपश्चिम छाउपडी प्रथाले चिनिएको एउटा हाम्रो क्षेत्र र अहिले यहाँहरूका कानुनहरू पनि बन्दै गरेको अवस्था छ। छाउपडी मुक्त बनाउनको लागि हामी सचेतना पुगेन अथवा शिक्षा पुगेन भन्ने कुराहरू अगाडि राख्छौँ। होइन, मैले देखेको, मैले अनुभव गरेको एउटा शिक्षित परिवारमा जागिर खाने महिला स्वयं आफै गोठमा गएर बसेको अवस्था पनि छ र बस्न बाध्य पार्ने अभिभावकहरू पनि छन्। त्यसैले उहाँहरू सजायको भोगी बनाउनको लागि बस्ने र बस्न बाध्य बनाउने, घरमा गोठ बनाएर, घरको अलि टाढा गोठ बनाएर राख्ने ती परिवारहरूलाई कसरी कारबाहीको दायरामा ल्याउन कस्तो कानुन यहाँहरूले बनाउनु भएको छ, मेरो जिज्ञासा। धन्यवाद।
र हाम्रो 109 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा सबैलाई म धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। र मेरो प्रश्न चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रीज्यूलाई छ। हाम्रो यो सुदूरपश्चिममा जातीय रूपमा विभिन्न प्रकारका हिंसाहरू छन्, लैङ्गिक रूपमा विभिन्न प्रकारको हिंसाहरू छन्, वर्गीय रूपमा पनि धेरै प्रकारका हिंसा छन्। यस्ता हिंसाहरूलाई अन्त्य गर्नको लागि यस्ता हाम्रो सामाजिक विकास मन्त्रालयको कस्तो कस्तो कार्यक्रमहरू छ र कसरी गर्ने योजना छ, त्यो बारेमा चाहिँ प्रश्न पार्न म अनुरोध गर्छु। धन्यवाद।
101मा सम्पूर्णलाई मेरो सँगै अभिवादन छ र मेरो प्रश्न छ उपमेयरजीलाई, अहिलेको जो यो रोजगारको बेरोजगारको रोजगार भनिरहेछ र 3 दिने तालिम र 2 दिने तालिमले रोजगार हुन्छ भन्ने म सल्लाह मात्रै लिइरहेको छु। र अर्को कुरा हाम्रो सामाजिक विकास मन्त्रीज्यूलाई पनि मेरो एउटा जिज्ञासा छ। अस्ति भर्खरै ट्रेड युनियन महासङ्घमा मैले तालिम लिएको थिएँ, बेरोजगारको 28वटा ब्याङ्कहरूलाई रोजगार दिने भन्ने एउटा तालिम दिइरहेछ भन्ने सुनेको छु र त्यो कस्तो तरिकाको तालिम छ कि पुरा पूर्ण भएको व्यक्तिहरूलाई तालिम छ कि बेरोजगारी रोडमा बस्ने व्यक्तिहरूलाई तालिम छ भन्ने मात्रै मेरो जिज्ञासा हो। हस् त, धन्यवाद।
म कालीप्रसाद बडाल, वरिष्ठ शाखा प्रबन्धक, नेपाल परिवार नियोजन कैलाली शाखा। पुरुष पनि सहभागी भइदिनु पर्यो भनेको हुनाले होइन कि म आफै उठ्नेवाला नै थिएँ। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद, नमस्कार। मैले अलिकता एक स्टेप अगाडि यो लैङ्गिक हिंसा विरुद्ध प्राज्ञिक बहसभन्दा एक स्टेप अगाडि के भने लैङ्गिक हिंसाभन्दा अगाडि हिंसामा छिर्न खोजेको हो। पहिला हिंसा के हो त्यहाँबाट सुरुवात हुनुपर्छ जस्तो लाग्यो मलाई। यहाँ लैङ्गिक हिंसा मात्रै बहस गर्दाखेरि सबै पूर्ण हुँदैन। हिंसा के हो, हिंसा कति प्रकारको हुन्छ, कुन हिंसाले कहाँ पुर्याउँछ, यी कुराहरू जस्तै शारीरिक हिंसा, मानसिक हिंसा, आर्थिक हिंसा, सामाजिक हिंसा इत्यादि यी विभिन्न किसिमका हिंसाको चिरफार भएर समुदाय स्तरमा जानकारीमूलक कार्यक्रमको अझै पनि खाँचो छ जस्तो लागेको छ मलाई। यदि खाँचो थिएन भने यी कुराहरू कसरी उठ्थ्यो, यो बहस कहाँबाट आउँथ्यो? अझै यसको आवश्यकता छ के को भन्दाखेरि विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गरिनुपर्छ। हामी एकै संस्थाले यो सम्भव हुँदैन। यहाँ सामाजिक विकास मन्त्रालयको पनि आफ्नै किसिमको कार्यक्रम अगाडि सारिनुपर्छ। यहाँ उपमहानगरपालिकाको आफ्नै जिम्मेवारी रहन सक्छ। यहाँ परिवार नियोजन सङ्घ जस्तै विभिन्न सङ्घ संस्था, यहाँ दलित सङ्घ लगायतका विभिन्न सरोकारवालाहरूको पनि आफ्नै भूमिका हुनुपर्छ। गरिराखेको छ तर अझै नपुग्छ, तब त यो बहस आयो। यो भन्न चाहेँ मैले। एक दोस्रो कुरा, म सबैमा एउटा परिवार नियोजन पनि सरोकारवाला संस्था भएको हुनाले, जानकारी दिने एउटा संस्था भएको हुनाले म के अनुरोध गर्न चाहन्छु भने हिंसा भइसकेपछि कुन मान्छेले कहाँ जाने, कुन महिला हो या पुरुषको कुरा पनि आयो यहाँ, ती पीडित महिलाले कुन बाटो जाने यो बारेमा पनि जानकारी हुनुपर्छ समुदायमा। कुन बाटो जाँदा उसलाई छिटो उसको चाहिने न्यायिक चाहिने उसमा पहुँच जाने हुन्छ भन्ने जानकारी लगायतको हाम्रा चाहिने कार्यक्रमहरू समुदाय स्तरमा यो बहस कार्यक्रम सदरमुकाममा केन्द्रित नभएर यस्ता किसिमका कार्यक्रम गाउँ स्तरमा पनि जानुपर्ने महसुस गरेको छौँ हामीले। र यति भन्दै म सम्पूर्ण महिला दिदीबहिनीहरूमा हामीले पहिलो कुरा के भने हिंसा के हो भनेर नबुझेको पनि एउटा समूह छ, हिंसा के हो भनेर नबुझेको एउटा उमेर समूह छ। उदाहरणको लागि 16 वर्ष मुनिका महिलाहरू होइन, उनीहरूलाई थाहा छैन यो हिंसा हो कि होइन, कुन प्रकारको हिंसा हो यो, यसले मेरो जीवनमा कहाँ पुर्याउँछ भन्ने त्यो जानकारी नभएको अवस्था छ। त्यसमा पनि हामीले चिरफार गर्नुपर्ने हुन्छ हाम्रो त्यो सन्देशमूलक कार्यक्रमहरूमा। त्यसो भएको हुनाले यो खालि यो कानुन छ भन्दैमा हुँदैन, कानुन कस्तो अवस्थामा कुन किसिमको कानुन छ, यो हाम्रो अहिलेको वर्तमान ऐनमा, अहिलेको वर्तमान व्यवस्थामा हामीले कहाँ जाँदा कुन किसिमको न्याय चाहिने पाउँछ भन्ने जानकारी समेतको हामीले अन्तर्क्रिया समुदाय स्तरमा हामी सबैले, एउटा संस्थाको यो जिम्मेवारी होइन, हामी सम्पूर्ण सरोकारवालाको यो विषय भएको हुनाले सम्पूर्णलाई अझ आगामी दिनमा यस्तो किसिमको कार्यक्रम पनि गाउँ गाउँमा लग्न हुन अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। म निर्मला विसी। आज अन्तर्राष्ट्रिय 109औं अन्तर्राष्ट्रिय महिला विरुद्ध हिंसा विरुद्धको दिवस र यहाँ लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने राष्ट्रिय मूल नाराका साथ यहाँ प्राज्ञिक बहस हुन गइरहेको छ। र खास गरी यसमा आज महिला हिंसा दिवस भएकाले पनि लैङ्गिक हिंसालाई मात्र नभई यी भित्रमा सबै हिंसाहरू पर्छन्। म यहाँनिर धेरै कुराहरू उठिसकेको छ, म अलिकति जोड्न चाहन्छु। जुन जातीय विभेदका कुरा, त्यसै गरी छाउपडी प्रथाका कुरा पनि आइसकेका छन्, तैपनि म यसलाई जोड्न चाहन्छु। छाउपडी प्रथा जुन छाउपडीको प्रदेश भनेर चाहिँ हाम्रो यो प्रदेशलाई चिनिन्छ र सर्वप्रथम त महिलाहरू घरभित्रै पस्न पाएका छैनन् महिनाको 5 दिन। उनीहरूलाई चाहिँ कसरी घरभित्र एउटा सुरक्षित ठाउँमा घरभित्र लैजान सकिन्छ र उनीहरूलाई कसरी चाहिँ उनीहरूलाई यो प्रदेशलाई छाउपडी मुक्त प्रदेश बनाउन सकिन्छ? अथवा हामीले हेर्ने हो भने एकजनालाई पनि हामीले छाउपडी विरुद्धमा यस्तो हिंसा गर्यो र उसलाई चाहिँ हामीले कारवाही गऱ्यौँ है भन्ने खालको एउटा समाचार पनि आइदियो भने केही प्रभावकारी हुन्थ्यो कि होइन। त्यसै गरी जातीय विभेदका कुरा पनि यहाँनिर जोड्न चाहन्छु। जातीय विभेद भर्खरै पनि अस्ति यहीँ जाइमै भएको घटना जुन पुजारीले दलित महिलाहरूमाथि पूजा गर्न रोक लगाएको थियो, ती एउटा सामान्य महिला हुन् जुन यहाँ जनप्रतिनिधिहरू नै जातीय विभेदको चपेटामा छन्। हामीले यो देखि पनि रहेका छौँ, सुनेका पनि छौँ, यी घटनाहरू बाहिर आएका पनि छन्। तर यस्ता यी घटना आउँछन्, सुनिन्छन्, तर कुनै पनि एउटा केस ल फाइनल भयो है, ल फलानु जेलमा गयो है भन्ने कुरा कमै मात्र सुनिन्छ। यस्तो चाहिँ हामीले कहिले सुन्ने होइन? र यो छाउपडीको कुरा गर्छु म, यसलाई चाहिँ कसरी मुक्त बनाउन सकिन्छ, छाउपडी गोठ मुक्त कसरी बनाउन सकिन्छ? र अर्को कुरा, यसरी चाहिँ हामीले फाइनल भएको केसहरू जो छन् त्यसलाई पनि हामीले मिडियामा बाहिर ल्याउने हो भने मान्छे एउटा डर भनौँ न, एउटा चाहिँ ए कानुन छ है भन्ने खालको पनि मान्छेमा चेतना आउँछ भन्ने मलाई लाग्छ। धन्यवाद।
अब हामी अन्तिम अन्तिमतिर छौँ, प्रश्न नदोहोरिने गरी छोटोमा प्रश्न राखिदिनु होला।
र मेरो प्रश्न चाहिँ सामाजिक विकास मन्त्रीज्यूलाई हो। एकदमै हामी अहिले कैलालीमा थुप्रैले एकदमै हामी महिला घर घरमा चाहिँ सेफ हाउस हुनुपर्छ भन्ने मूल नाराका साथ हामीले सबैजनाले काम गरिरहँदा अहिले पनि हामी के अरे यो सामाजिक विकास मन्त्रालयमा बाटै चाहिँ सेफ हाउसको सुदूरपश्चिममै एउटा प्रदेश निर्माण गर्ने भनेर बजेट छुट्याइएको छ। त्यो काम कहाँ पुगेको छ र कति छुट्याइएको छ भन्ने कुरा सबैजनालाई चाहिँ जानकारी भयो भने एकदमै राम्रो हुन्थ्यो, त्यो काम कहाँसम्म पुगेको छ। र अर्को कुरा चाहिँ यो कुरीतिजन्य थुप्रै वर्गीय रूपमा पनि थुप्रै हिंसाहरू भइरहेको छ र यो हिंसालाई अन्त्य गर्नका लागि सामाजिक विकास मन्त्रालयबाट चाहिँ कस्तो किसिमको कार्यक्रमहरू छ, त्यो कार्यक्रमहरू कहिलेसम्म चाहिँ लागू गर्नुहुनेछ? यो वर्षको अन्तिमसम्म पुगिसकेका छौँ, अहिले पनि हाम्रो कुनै कार्यक्रम पनि भएको छैन र हामी सहभागी पनि भएका छैनौँ। यसको बारेमा पनि जानकारी गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
म अधिवक्ता रेणु प्रधान श्रेष्ठ। मेरो जिज्ञासा माननीय सामाजिक विकास मन्त्रीज्यू, त्यसै गरेर यस धनगढी उपमहानगरपालिकाका उपप्रमुखज्यू लगायतलाई रहेको छ। र मैले मेरो जिज्ञासा के छ भनेदेखि हाल जुन आज हामी लैङ्गिक हिंसा विरुद्धको प्राज्ञिक बहस यहाँ गरिरहेका छौँ, यस अवस्थामा लैङ्गिक हिंसा सम्बन्धी त हामी विभिन्न फोरमहरूमा कुरा उठाइरहेका छौँ, तर आज यस देशले सङ्घीय रूपमा गएर जुन यो 7वटा प्रदेशमा देश गइसकेको अवस्था र हामीले आज यस धनगढीलाई अस्थायी प्रदेशको राजधानीको रूपमा पाएका छौँ र यहाँ हाम्रो अस्थायी रूपमा राजधानी भएर विभिन्न मन्त्रालयहरूको गठन पनि भइसकेको अवस्था छ। यसै परिप्रेक्ष्यमा के अरे यस सामाजिक विकास मन्त्रालयले अबका दिनहरूमा यस लैङ्गिक हिंसालाई न्यूनीकरण गर्नको लागि के कस्ता रणनीतिहरू अगाडि ल्याएको छ र सोही प्रश्न म के अरे धनगढी उपमहानगरपालिकाका उपप्रमुखज्यूलाई पनि यहाँ राख्न चाहन्छु। उपनगरपालिकाले महिला हिंसालाई न्यूनीकरण गर्नको लागि कस्ता कस्ता रणनीतिहरू अगाडि सारिरहेको छ र यसै गरी म वरिष्ठ प्रहरी उपरीक्षकज्यूलाई पनि के अनुरोध जिज्ञासा राख्न चाहन्छु भने उहाँले अघि समग्र रूपमा कस्ता कस्ता हिंसाहरू आएका छन् भनेर सरसर्ती रूपमा जानकारी राख्नुभयो, तर ती हिंसाहरूलाई पनि क्याटेगोराइज रूपमा कस्ता खालका हिंसाहरूले चाहिँ अहिले जिल्ला प्रहरी कार्यालयहरूमा आएको अवस्था छ र त्यसको कार्यान्वयनको अवस्थाहरू पनि के कस्तो रहेको छ भन्ने कुरा म पनि जिज्ञासा गर्न चाहेँ। र यसै परिप्रेक्ष्यमा एउटा कानुनको विद्यार्थी भएको र हाल चाहिँ देशमा नयाँ जुन संहिताहरूको निर्माण भएको अवस्थामा अबका दिनहरूमा नयाँ कानुनहरूमा के कस्ता व्यवस्थाहरू छन् त्यसबारेमा पनि यहाँहरूको तर्फबाट तह र तब्काबाट के कस्तो प्रयासहरू भएका छन्, के अरे कस्ता खालका स्थानीय स्तरदेखि सम्पूर्ण जनताहरूमा कानुनको बारेमा के कस्तो चाहिँ के अरे प्रचार प्रसार भएको छ भन्ने कुरा चाहिँ मेरो जिज्ञासा रहेको छ। धन्यवाद।
मेरो नाम माया ताम्राकार, म वडा नम्बर 5 जाईको प्रतिनिधि पनि हो दलित महिलाबाट। र अस्ति भर्खरकै सम्पूर्ण उहाँ मैले उपमेयरजीलाई र न्यायपालिकालाई मैले यो प्रश्न गर्न खोजेको हो। र अस्ति भर्खर महाशिवरात्रिको दिन घटेको घटनामा म पनि छु। मैले मेरो भतिजीहरू पूजा गर्न जाँदाखेरि उहाँको दुध बोकेर बाता निभाइदिएको छ, तर उहाँ त अहिले त हुनुहुन्छ, कारबाहीमै हुनुहुन्छ। र आइन्दादेखि यस्ता घटनाहरू नदोहोरिन्, समाजमा यो विकृति नफैलियोस् र भनेर हाम्रो उपमेयरजीले बसेर हुन्छ कि कसरी हुन्छ, न्यायपालिकाले चाहिँ सहज रूपमा समाजमा बस्ने वातावरण मिलाइदिनु पर्यो। होस्, धन्यवाद।
नमस्कार, म तमन्ना बागचन। मैले चाहिँ अहिले के कुरा उठाउन खोज्दैछु भने यहाँ चाहिँ युथ महिलाहरूसँगको प्रोग्राम हुन्छ, महिला विरुद्ध हिंसा सम्बन्धीको प्रोग्राम हुन्छ, त्यसमा चाहिँ वृद्ध महिलाहरू सम्बन्धीको प्रोग्राम हुन्छ कि हुँदैन? यदि हुन्छ भने यो यति बेला कानुन निर्माण गरिरहेकै अवस्थामा एउटा बुहारी, छोरी अनि छोराले चाहिँ एउटा वृद्ध आमालाई, सासूलाई, वृद्ध आमाज्यूलाई गरेको व्यवहारमा कसरी परिवर्तन कस्तो भइरहेछ त्यहाँभित्रको हिंसा भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म बाहिर यसरी उजुरीमा कानुनको दायरामा या उजुरी गर्ने क्रममा पनि त्यस्ता हिंसाहरू नआइरहेको देख्छौँ। र यहाँहरूले त्यस्तो देख्नु भएको छ भने महिला अधिकार कर्मी लगायत प्रहरी अनि सामाजिक विकास मन्त्रालय साथै नगर उपप्रमुखज्यूलाई पनि यो प्रश्न गर्न चाहन्छु कि यति बेला त्यस्ता घटनाहरू उजुरीमा आएका छन् कि छैनन्? आएका छैनन् भने कानुन निर्माण गर्ने क्रममा चाहिँ हाम्रो भूमिका कस्तो रहनेछ भन्न चाहन्छु। धन्यवाद।
र म यहाँ ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई जुन सरकारी निकाय र गैर सरकारी संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई म एउटा मात्रै सानो आफ्नो कुराहरू राख्न चाहन्छु। जस्तै गैर सरकारी निकायहरूले आफूसँग बजेट हुँदासम्म यस्ता खाले जुन हिंसाका कार्यक्रमहरू, विभिन्न विभेदकारी जुन हाम्रा समाजमा घटनाहरू हुन्छन् त्यस्ता खाले कार्यक्रमहरू आफ्नो भनौँ आफ्नो संस्थामा बजेट हुँदासम्म उहाँहरूले कार्यक्रम गर्ने र बजेट सकिएपछि त्यो कार्यक्रमलाई यथावत नै राख्ने भइरहेको छ। यस्ता कार्यक्रमहरूले गर्दा यो विभिन्न जुन यो अहिलेका जुन विभेदकारी सोचहरू छन्, जुन मानिसमा यस्ता घटनाहरू घटिराखेका छन्, यी सोचलाई परिवर्तन गर्न सकिँदैन। यस्ता खाले सोचमा जबसम्म सबै मानिसहरूमा आफ्नो सोचमा परिवर्तन हुँदैन तबसम्म कुनै पनि हिंसाका घटनाहरू अन्त्य हुन सक्दैन। यस्ता खाले सोच अन्त्य गर्नका लागि सरकारी निकायहरू र गैर सरकारी संस्थाहरूले यस्ता यस्ता कार्यक्रम राख्नु पर्यो जुन दीर्घकालीन कार्यक्रम जुन हाम्रा विभेदकारी सोचहरू अन्त्य गर्नका लागि यस्ता रणनीतिहरू अपनाउनु पर्यो, यस्ता कार्यक्रमहरू आयोजना गर्नु पर्यो जुन कार्यक्रमले हाम्रा सोचहरूमा परिवर्तन होस्। हस्, धन्यवाद।
र मेरो प्रश्न मात्र एसएसपी अनि सामाजिक विकास मन्त्री र उपमेयरलाई छ। के छ भने हाम्रो सुदूरपश्चिम प्रदेश एउटा जातीय छुवाछुतको राजधानीको रूपमा यो परिचित राजधानी छ। यसको अन्त्य गर्नको लागि यहाँको भूमिका के रहन्छ? र अर्को कुरा के छ भने जुन दिनदिनै घटिरहने महिला हिंसा मध्ये दलित महिलाहरू हरेक क्षेत्रबाट पछाडि परेका छन्, ती महिलाहरूको लागि अब कानुनमा भएका व्यवस्थालाई कार्यान्वयन गर्नको लागि के योजनाहरू बनाउनु भएको छ र यसको लागि योजना मात्रै बनाएर कार्यान्वयन गर्ने पाटोमा यहाँहरूको कतिको भूमिका छ? उपमेयर हाम्रो लागि एकदमै अब हामीले सुदूरपश्चिमको एउटा होइन राजधानी धनगढीमा त्यसमा पनि हाम्रो एउटा अभिभावक पाएका छौँ। हामीले यो अभिभावकले आफ्नो सन्तानलाई दिने न्याय कतिको प्रभावकारी रहन्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु। र अर्को कुरा के छ भने हाम्रो उपमेयरज्यूले जुन एउटा मेलमिलापको कुरा लिएर होइन उहाँको एउटा काम गराउनु भएको छ, उहाँ चाहिँ प्रमुख हुनुहुन्छ त्यसको, त्यो मेलमिलापमा महिलाहरूले कतिको पाएका छन् न्याय र त्यो न्याय पाइसकेपछि त्यो अनुगमन भएको छ कि छैन होइन, त्यो अनुगमन हुन जरुरी छ। किनभने यहाँले त्यो कुराहरू गरेर मेलमिलाप गराएर जानुहुन्छ, उहाँ हिंसामा फेरि परिरहनुहुन्छ, अझ फेरि उहाँले हाम्रो संस्थामा आउँछन् होइन। म दलित महिला सङ्घको अध्यक्ष पनि हो र म त्यो लामो समयसम्म यसमा काम गरिरहेको छु। त्यो कारणले गर्दा यहाँले यस्ता हिंसाको अनुगमन गर्न एकदमै जरुरी छ। र जुन जातीय छुवाछुतको कुराहरू छ, एसएसपीज्यूलाई म यहाँ के भन्न चाहन्छु भने कतिको मुद्दाहरू दर्ता भएको छ र त्यो मुद्दाहरू दर्ता किन हुँदैन होइन, किनभने मेलमिलापमा किन जान्छ, हिंसा पीडित भएर जिन्दगीभरि हामी दलितहरूले बाँचिरहने हो कि यसको के अब हामीले एउटा कानुन बनिसके पनि एउटा हामीले न्याय नपाएपछि हामी अब राजधानीमा बसेर हामी दलितहरूको के औचित्य रह्यो होइन। मन्दिरमा प्रवेश गर्न उहाँलाई अझै रोक छ, जुन के अरे सङ्घ संस्था सरकारी कार्यालयमा भ्याकेन्सी खोल्छ, त्यहाँ पानी खुवाउनु पर्छ भनेर पिएनको जागिर समेत नपाउने अवस्था रहेको अवस्थामा यहाँले एउटा दह्रो किसिमले यसलाई कार्यान्वयनको पाटोमा जानुपर्छ भन्ने मेरो यहाँलाई जानकारी गर्ने म बिदा हुन्छु। धन्यवाद।
मेरो नाम सीता थापा हो। अस्ति मेरो छोरालाई असार कार्तिक 30 गते हत्या गरेर मारिएको छ। म त्यसमाथि पनि म एउटा एकल महिला हो, त्यही पनि त्यस्तो हत्या गरेर मारेको हुँदाखेरि मेरो छोरालाई मैले सद्गति 18 दिनको दिनमा गरेँ। यो आमा पीडित हो, सबै दिदी महिलाहरू पनि हुनुहुन्छ यहाँ। र मेरो छोरालाई त्यसरी हत्या गरेर मारेको 18 दिनमा मैले मोहनामा लगेर सद्गति गर्नु पर्यो। हाम्रो मेयर साहब, उपमेयर साहब सुशीला दिदी यहीँ हुनुहुन्छ। म त्यस बेलामा बेहोस भएको थिएँ। 18 दिनको दिनमा सद्गति गर्दाखेरि ती महिलाले किन न्याय पाइनन्? किन 18 दिनमा त्यो छोरालाई सद्गति गर्नु पर्यो? उसलाई आइसमा बरफमा राखेर 18 दिनको दिन मैले सद्गति पाएँ। तीमाथि एउटा म एकल महिला हो, मेरो विरुद्ध सबै महिला दिदी बहिनीहरू सबै लाग्नु भएको थियो। तर यो हत्यारालाई यसलाई छोड्नु हुँदैन, यसलाई जन्म कैद दिनुपर्छ, यसलाई फाँसी दिनुपर्छ। म पैसाको पछाडि म दौडिदिनँ। म एकजना रोडमा बसेका भिखारीले पनि उसले लाखौँ करोडौँ कमाउँछ, म त्यस्तो महिला होइन। मेरो छोराको न्याय मलाई चाहिन्छ, चाहिन्छ, चाहिन्छ। एसपी साहबलाई पनि म यो आग्रह गर्न चाहन्छु। 10 औँला बिन्ती जोडेर म हजुरलाई नमस्कार धन्यवाद गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै
यस्तो कसै महिलाहरूलाई यस्तो हुन नपरोस्, अबदेखि यो लागू नहोस्।
हुन्छ, धेरै धेरै धन्यवाद। हामी
यो कैलाली जिल्लामा हत्या गरेर गर्न, हिंसा गर्न, बलात्कारी गर्न त्यो पाइँदैन। धन्यवाद।
धेरै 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 धन्यवाद। अब हामी सबै अडियन्स उपस्थित सम्पूर्णबाट प्रश्न लिने प्रयास गऱ्यौँ। समय पनि अभावका कारण के छुटेकोमा क्षमा प्रार्थी छु। म अब हाम्रा अतिथिबाट त्यो प्रश्नको जवाब दिलाउने क्रममा जान्छु। सर्वप्रथम हाम्रो दलित महिला अधिकार के अरे गैर सरकारी संस्थाका विषयमा प्रश्न उठ्यो। बजेट हुँदासम्म कार्यक्रम गर्ने, बजेट सकियो भनेपछि त्यो कार्यक्रम यथावत रह्यो र त्यो जहाँ छ त्यहीँ रह्यो, त्यसले केही कार्यान्वयन भएन भन्ने गुनासो आयो। त्यसको प्रश्नको उत्तरका लागि म महिला अधिकारकर्मी सावित्रा घिमिरेज्यूलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद। प्रश्न एउटा भए पनि आयो। मलाई के लाग्छ भने यहाँले गरेको प्रश्न जुन गैर सरकारी संस्थाले चाहिँ केही सीमित समयमा मात्रै विभिन्न अभियानका कार्यक्रमहरू गरे र अरू यथावतै रह्यो भन्ने कुराहरू चाहिँ यहाँले गर्नुभयो। म के भन्न चाहन्छु भने गैर सरकारी संस्था भनेको अघि नै पनि मैले भने र यो चाहिँ सरकारलाई सहयोग गर्ने एउटा चाहिँ निकाय हो। त्यसले गर्दाखेरि गैर सरकारी संस्थाले अभियानहरू उठान गर्ने चाहिँ अभियानहरू र लुकेका आवाजहरूलाई बाहिर ल्याउनको लागि चाहिँ पहल गर्ने कुराहरू गैर सरकारी संस्थाले गरिराखेको छ। र गैर सरकारी संस्थाले नै अन्तिम निचोड दिने चाहिँ होइन, फेरि अन्तिम चाहिँ डिसिजन दिने, अन्तिम कानुन कार्यान्वयन गर्ने भनेको चाहिँ सरकारी निकाय नै हो। सरकारले नै यसलाई चाहिँ स्वामित्व लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यहाँले भनेको जस्तै हो, पक्कै पनि गैर सरकारी संस्थासँग सीमित स्रोत हुन्छ। त्यही कारणले त हामी प्रत्येक अहिले गैर सरकारी संस्थालाई चाहिँ नियमन गर्नको लागि चाहिँ एउटा नीति पनि बनाइएको छ, सरकारले बनाएको छ र नीति नियमन गरोस्, नियन्त्रण नगरोस् भन्ने पनि हाम्रो उद्देश्य हो। र यहाँले चाहिँ जस्तै कुराहरू उठाउनु भयो, हामी गाउँपालिका नगरपालिकासँग एकदमै कोअर्डिनेसन चाहिँ भएर काम गर्ने र यसको स्वामित्व चाहिँ सरकारले लिनुपर्छ, स्थानीय तहले लिनुपर्छ, प्रदेश सरकारले लिनुपर्छ भन्ने हाम्रो चाहिँ अभियान हो। र त यहाँले देख्नु भएको छ गैर सरकारी संस्थाले केही आर्थिक रूपमा थोरै चाहिँ डोनेसनहरू पायो भने त्यसले एउटा अभियानको रूपमा चाहिँ अगाडि लगिरहेको कुराहरू पनि म यहाँ जानकारी गराउन चाहन्छु। र गैर सरकारी संस्था जहिले पनि चाहिँ एउटा साझेदारी, पहरेदारी र खबरदारीको रूपमा काम गर्ने संस्था भएको हुनाले जति पनि उपलब्धिहरू भएको छ त्यसलाई संस्थागत गर्नको लागि गैर सरकारी संस्थाको महत्त्वपूर्ण भूमिका छ। यसलाई पनि हामीले बिर्सिनु हुँदैन र यसलाई चाहिँ संस्थागत रूपमा प्यारालाल सरकार अथवा प्रतिद्वन्द्वीको रूपमा गैर सरकारी संस्था पटक्कै होइन र गैर सरकारी संस्थाले निरन्तर रूपमा चाहिँ अभियान उठाउनुपर्छ। लास्ट निर्णयसम्म गैर सरकारी संस्थाले गर्नुपर्छ भन्ने सोचलाई पनि हामीले बिस्तारै गैर सरकारी संस्थाले उठाएका सवालहरू, इस्युहरूलाई सरकारी र संस्थागत गर्नको लागि हामी सबैको पहल हुन जरुरी छ भन्ने लाग्छ। र यो चाहिँ क्याम्पेन हामीलाई पनि दुःख लाग्छ, यो गैर सरकारी संस्थाले निरन्तर रूपमा चाहिँ लान पाए हुन्थ्यो भन्ने, तर आर्थिक विभिन्न स्रोतले गर्दाखेरि चाहिँ केही ब्रेक हुन सक्छ, तर भोलिन्टियर रूपमा चाहिँ गैर सरकारी संस्थाहरू लागेकै छन्, गरेकै छन् भन्ने लाग्छ। र अर्को कुरा उहाँ एकजना पद्मा नर्सिङको बहिनीले पनि सोध्नु भएको थियो, कसरी महिलाहरू जबसम्म आफ्नो क्षमता अभिवृद्धि हुँदैन उनीहरू हिंसा सहनुपर्छ भन्ने कुरा कसरी गर्नुहुन्छ भन्ने कुराहरू हो। र हामीले के गरिरहेछौँ भने हामीले भनेको सरकारले दिने सेवा स्रोतहरूमा दलित सीमान्तकृत समुदायको पहुँच अभिवृद्धि गर्नका लागि विभिन्न खालको एवारनेसका क्याम्पेनहरू हामीले गरेका छौँ। र त्यसबाट पनि मलाई लाग्छ अब यो चाहिँ हाम्रो अभियान र क्याम्पेनकै कारणले आज थुप्रै महिलाहरू चाहिँ निर्वाचित हुनुभएको छ, हाम्रा मुद्दाहरू लिएर स्थानीय तहमा जानुभएको छ। उहाँहरूले त्यो सवालहरूलाई, इस्युहरूलाई चाहिँ संस्थागत गर्नको लागि, पहल गर्नको लागि पनि हामीले त्यो क्याम्पेनलाई चाहिँ निरन्तर रूपमा लागिरहेका छौँ र अहिले पनि हामी सँगसँगै चाहिँ लाग्नेछौँ भन्ने चाहिँ प्रतिबद्धता पनि जाहेर गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। गैर सरकारी संस्थाले गरेका काम र गर्ने कामका बारेमा जानकारी गराउनु भएको छ। अब प्रश्नकै पालोमा छु म। हाम्रो सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका एसएसपी विक्रम चन्द्र सरलाई प्रश्न छ। महिला सेलमा महिलाका विवाद गएका हुन्छन्, त्यहीँबाट भन्छन् खोजेर ल्याउनुहोस्। त्यो हाम्रो पार्वती सिंहज्यूबाट प्रश्न आएको थियो अस्ति मात्रै पनि, त्यो भारतमा लगेर गएर त्यो खोजेर ल्याउनुहोस्, तपाईँ वहीँ जानुहोस् भन्ने कुरो आयो। र अर्को छ जातीय छुवाछुतका मुद्दा दर्ता नै हुँदैनन्, मेलमिलाप हुन्छ, किन दर्ता हुँदैनन् त भन्ने प्रश्न एसएसपी साहबलाई आएको छ। त्यो प्रश्नको आन्सरका उत्तरका लागि म अनुरोध गर्दछु।
धन्यवाद। सबभन्दा पहिले त नागरिक अधिकारको सुनिश्चितता र त्यसको अपराधको नियन्त्रण तथा अपराध अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरीको हो र नेपाल प्रहरीप्रति नै नेपाल प्रहरीसित चाहिँ विभिन्न हाम्रा यो अधिकारकर्मी या महिला अधिकारकर्मी सङ्घ संस्थाहरू एक आपसमा हातेमालो गर्दै यो लैङ्गिक हिंसाको विरुद्धमा चाहिँ सालमा 365 दिन हामीहरू सँगसँगै लागेर अगाडि बढिराखेका छौँ। यसको लागि नेपाल प्रहरीले अहिले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय पनि यो हाम्रो प्रदेश प्रहरीभित्र पनि चाहिँ महिला हिंसा जनचेतनाको कार्यक्रमहरूको लागि म एउटा सामान्य डाटा दिन चाहन्छु यहाँहरूलाई चाहिँ। यो अहिले यो आर्थिक वर्षमा पनि हामीले चाहिँ महिला हिंसा जनचेतना कार्यक्रममा चाहिँ 51वटा, घरेलु हिंसाको चाहिँ जनचेतना कार्यक्रमहरू 52वटा, विभिन्न यौन दुर्व्यवहारका चाहिँ 11वटा, मानव बेचबिखनका 31वटा, यहाँ छुवाछुत तथा भेदभाव सम्बन्धीमा चाहिँ 6वटा र छाउपटी गोठ भत्काउने 133वटा अहिलेसम्म यो आर्थिक वर्षमा अहिले 133वटा बाजुरा अछाममा चाहिँ 133वटा गोठ पनि भत्काइसकेका छौँ। दाइजो र विभिन्न यो कुराहरू छ भनेपछि र यसको साथसाथै अहिले कतिको चाहिँ मुद्दा यो आर्थिक वर्षमा चाहिँ तपाईँहरूले चाहिँ मुद्दा दर्ता गर्नु भएको छ भन्ने कुराहरू पनि आएको थियो। यो आर्थिक वर्षमा विभिन्न यो जबरजस्ती करणीका 85वटा, जबरजस्ती करणी उद्योगका चाहिँ 42वटा, त्यस्तै जातीय छुवाछुतका 4वटा चाहिँ मुद्दा दर्ता भएको थियो भने चाहिँ 8वटा अभियुक्त पक्राउ परेका थिए र तिनलाई चाहिँ कानुनी कारवाहीहरू चाहिँ गरिएको थियो भने चाहिँ त्यस्तै विभिन्न प्रकारका चाहिँ अन्य चाहिँ जबरजस्ती करणी, मानव बेचबिखन, अपहरण, महिला सम्बन्धीका विभिन्न मुद्दाहरू चाहिँ दर्ता गरेर चाहिँ कानुनी कारवाही पनि अगाडि बढाएको थियो। र एउटा निर्मला हत्या प्रकरणको बारेमा पनि चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ उठाउनु भएको थियो। निश्चित रूपमा चाहिँ अहिलेको अवस्थामा हेर्ने हो भनेपछि जबरजस्ती करणी मुद्दामा चाहिँ नेपाल प्रहरीले चाहिँ अहिलेसम्मको डाटाहरू हेर्दा 91देखि 95% मुद्दाहरूमा प्रत्येक साल चाहिँ त्यस्तो अपराधीलाई चाहिँ कटघरामा चाहिँ कानुनको कटघरामा उभ्याएर सजाय लगाउने गर्छ। यो मुद्दामा पनि केही ढिलाइ भए तापनि केन्द्र, प्रदेश, जिल्ला स्तरदेखि चाहिँ यसलाई अझै पनि हामी सूक्ष्म रूपले चाहिँ यसमा अनुसन्धानमा सम्पूर्ण टोलीहरू लागेका छन्। यसलाई चाहिँ निश्चित रूपमा एउटा यो संवेदनशील मुद्दा र यो हाम्रो म स्वीकार गर्दछु, हाम्रो जिम्मेवारीभित्र पनि पर्दछ। हामी पनि चाहिँ यसलाई चाहिँ संवेदनशील भएर लागि परेका छौँ र निकट केही समयमा चाहिँ यसको चाहिँ प्रतिफल, यसको अनुसन्धान टाइमले चाहिँ म भन्न सक्दैन, निश्चित रूपमा यसको केही न केही कुराहरू आउला। त्यस्तै आदरणीय हाम्रो पार्वती सिंहज्यूको पनि चाहिँ म सम्बोधन गर्न चाहन्छु। यस्ता निश्चित रूपमा हामीसित यी कुराहरू आइसकेपछि प्रत्येक कुनै पनि उजुरी परिसकेपछि केन्द्रीय स्तरमा हाम्रो डिआइजी को स्तरमा चाहिँ केन्द्रीय महिला तथा बालबालिका निर्देशनालय स्थापना भएको छ। हाम्रो क्षेत्रभित्र, हाम्रो राज्यभित्र, देशभित्र हुने कुरालाई हामीले चाहिँ आफ्नो स्तरबाट गर्छ भने बाह्य देशहरूसित चाहिँ गर्ने कुराहरू केन्द्रीय स्तरबाट पनि हामीले त्यसमा चाहिँ जुनसुकै कुराको पनि हामीसित उजुरी आउँछ, त्यो उजुरीलाई चाहिँ कसरी अगाडि बढाउने र कुनै पनि चाहिँ हिंसामा परेको चाहिँ व्यक्तिलाई, महिलालाई चाहिँ कसरी उसको चाहिँ अधिकारको सुरक्षा गर्ने, त्यो कसरी त्यो पीडितको उद्धार गर्ने भन्ने कुराहरूमा हामी निकै संवेदनशील हुन्छौँ र आफ्नो क्षेत्रभित्र हुने या राज्यभित्र हुने कुराहरू आफ्नो भित्रका कार्यालयले गर्छ भने त्योभन्दा बाहिर चाहिँ केन्द्रीय स्तरबाट पनि यो कुराहरू हुन्छ। यहाँलाई चाहिँ म कुनै न कुनै त्यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्नेछौँ भन्ने आश्वस्त पार्न चाहन्छौँ। निश्चित रूपमा चाहिँ यहाँहरूको चाहिँ नेपाल भावनाको म कदर गर्दछु र हामीले चाहिँ यो अवस्थामा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ यो सुदूरपश्चिम निश्चित रूपमा चाहिँ सामाजिक कट्टरता, रूढिवादी र परम्परागत समाज भएको कारणले गर्दाखेरि हाम्रो धनगढी उपमहानगरपालिकाका उपमेयरज्यूले पनि अगाडि यो विषयलाई राखिसक्नु भएको छ। यो लैङ्गिक हिंसालाई, महिला हिंसालाई चाहिँ जबसम्म यो हामी मानव अधिकारको हनन भन्ने कुरा लिँदैनौँ, यो लिनेसम्म चाहिँ सोच लिँदैनौँ, तबसम्म यसको यो हिंसाको चाहिँ न्यूनीकरण गर्न, यसलाई चाहिँ रोकथाम गर्न कठिनाइ हुन्छ। विभिन्न कुराहरू जो हाम्रो सामाजिक कुरीतिहरू राखेको छ त्यो पनि मानव अधिकारको चाहिँ उल्लङ्घन हो, तर हाम्रो सामाजिक समाजको त्यो सोचले चाहिँ त्यो नहुने भएको कारणले अहिले मैले अगाडि पनि यहाँहरूसित कुरा राखेँ, यो विभिन्न यो जनचेतनाका कार्यक्रमहरूबाट म आफ्नो अधिकारको चाहिँ उपभोग गर्न पाउनुपर्छ सोच नागरिकमा सोच आएको कारणले प्रहरीमा पनि चाहिँ प्रहरीको पनि पहुँच नजिक भएको कारणले, पहुँच भएको कारणले चाहिँ सम्पूर्ण नागरिकहरू या हिंसामा परेका चाहिँ व्यक्ति या महिला दिदीबहिनीहरू पनि चाहिँ प्रहरीमा आउने भएको हुनाले यो कुराहरू हामीले चाहिँ यसलाई न्यूनीकरण गर्न, यसमा पीडितलाई न्याय दिलाउन चाहिँ सफल भएका छौँ। र प्रहरी पनि समाजको एउटा अङ्ग हो, यहाँहरूकै चाहिँ म सन्तान हो र निश्चित रूपमा त्यहाँ पनि ह्युमन इरर हुन्छ, केही कम कमजोरी हुन्छ, त्यो म स्वीकार गर्छु, सार्वजनिक रूपमा स्वीकार गर्छु। यसको मतलब यो होइन कि मलाई आज यहाँ महिला दिवसको चाहिँ एउटा भन्ने कुरा मन लागेको छ। मैले मेरो यो जीवनमा सुरक्षाकर्मी हुन पाएको, प्रहरी हुन पाएको मलाई सबभन्दा ज्यादा गौरव ठान्दछु। किन भन्दाखेरि प्रहरीले अन्याय परेकोलाई चाहिँ न्याय दिलाउँछ, पीडितलाई चाहिँ उद्धार गर्छ, सङ्कटमा परेको न्याय गर्ने नेपाल प्रहरीको चाहिँ उद्देश्य हो, जिम्मेवारी हो। तर त्यो भित्र कुनै इरर छ, त्यो समाजकै हामी अङ्ग भएको कारणले के मेन इरर होला, मानवको व्यक्तिगत कमी कमजोरी होला, त्यसलाई हामी सुधार गर्दै जानेछौँ। त्यसमा निश्चित रूपमा सुधार पनि भइरहेछ। र फेरि अन्त्यमा यहाँहरू सबैलाई चाहिँ महिला दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद एसएसपी साहब। अब त्यसपछि म धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्टज्यू कहाँ जान्छु। उहाँ समक्ष पनि लगभग महिलाबाटै महिला पीडित हुन्छन्, हिंसा हुन्छन्। एउटा छोरा जन्माउनका लागि मात्रै भए पनि सासूबाटै बुहारी हिंसित बन्छ। त्यस्तै दलित महिलाहरू त्यसरी नै पीडित भएका छन्। छुवाछुत लगायतका विभिन्न प्रश्नहरू तपाईँमाथि आएका छन्। आगामी तपाईँको योजना के छ? स्थानीय तहबाट महिला लैङ्गिक हिंसा अन्त्यका लागि के अभियान चलाउनुहुन्छ? यो प्रश्नहरू सबै आएका छन्। यी उठेका प्रश्नहरूको जवाफका लागि म उपमेयर ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
धेरै कुराहरू आएका छन् र मलाई लाग्छ धेरै दिदीबहिनीहरूलाई सोध्ने इच्छा पनि थियो होला। सुरु सुरुमा प्रश्न उब्जिँदैन, पछि पछि गइसकेपछि कुरा सुन्दै जाँदाखेरि मैले यो सोध्न पाए हुन्थ्यो भन्ने धेरैको मनमा हुन्छ। तर समय अभावको कारणले धेरै दिदीबहिनीहरूका जिज्ञासा, दाजुभाइहरूका जिज्ञासाहरू पनि त्यत्तिकै थाँतिरहे जस्तो मलाई आफूलाई लागेको छ। र अब प्रश्न आएको थियो, छोरा जन्माउने सोच अहिले पनि कायम छ समाजमा। सृष्टिको हिसाबले हेर्दाखेरि, प्राकृतिक हिसाबले हेर्दाखेरि छोरा र छोरी दुवै यो समाजको लागि आवश्यक छन्, हामी सबैको लागि आवश्यक छन्, आमा बुवाको लागि पनि दुइटै भइदियो भनेपछि त्यो वरदान नै हो। तर त्यो संयोग कमै पनि जुट्छ। र पनि अब छोरै जन्माउनु पर्छ, छोरीको हत्या गरिकन पनि छोरा जन्माउनु पर्छ, भ्रूण हत्या गरिकन छोरा जन्माउनु पर्छ भन्ने सोच गलत हो। इच्छा राख्नु त्यो इच्छाको कुरा हो, त्यो स्वीकार्यको कुरा हो, तर पनि भ्रूण हत्या अस्वीकार्य छ। यो हत्या हो, यो हिंसा हो, यसको लागि व्यक्ति कानुनी दण्डनीय पनि हुन सक्छ सामान्य परिस्थिति रहेको खण्डमा। असामान्य परिस्थितिमा मात्रै भ्रूण हत्या गर्न सकिने कुरा कानुनले पनि दिएको छ। हिजो धनगढी उपमहानगरपालिकाले महिला दिवसको पूर्व सन्ध्यामा नगरपालिका अन्तर्गत रहेर महिला दिवस मनाएको थियो। त्यो कसरी हामीले मनायौँ भनेदेखि नगरपालिका अन्तर्गतका सम्पूर्ण स्वयंसेविका ज्यूहरूलाई बोलाएर करिब 250 जति हाम्रा स्वयंसेविका ज्यूहरू हुनुहुन्छ, त्यसै गरिकन करिब 100 जति हाम्रा जनप्रतिनिधि ज्यूहरू हुनुहुन्छ, करिब 300 जति हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ र उहाँहरू सबैलाई छुने गरिकन क्रमशः 2 दिन हामीले यसको पूर्व सन्ध्यामा टेकेर यो कार्यक्रमलाई मनाएका छौँ। त्यसमा हामीले नाटक मार्फत एउटा कुरा, यही कुरा जुन कुरा उहाँले उठान गर्नुभएको थियो त्यो प्रस्तुत गरेका थियौँ। किनभने सधैँ भाषणबाजी गरेर कार्यक्रम मनाउनु पर्छ भन्ने छैन, फरक किसिमले हामीले कार्यक्रम मनाउनु पर्छ भनेर नाटक प्रदर्शन गरेका थियौँ। त्यस्तै गरिकन चेतनामूलक गीतहरू हामीले राखेका थियौँ, चेतनामूलक नृत्य पनि हामीले त्यहाँनिर राखेका थियौँ, समावेशी नृत्य। र त्यसमा के थियो भनेदेखि अझसम्म पनि छोरा जन्माउनु पर्छ भन्ने सोच। अर्को कुरा के उठान गर्न खोजेका थियौँ, विवाह दर्ता अनिवार्य छ र जन्म दर्ता अनिवार्य छ। विवाह दर्ता नभइदिएकै कारणले धेरै महिलाहरू अहिले हिंसामा पर्न थालेका छन् र न्यायिक समितिमा पनि त्यो किसिमका विभिन्न किसिमका उजुरीहरू, विभिन्न किसिमका सल्लाह लिनको लागि पीडित महिला हामी कहाँ आउन गरेका छन् र यो अभियानलाई हामीले यो महिला दिवसको मुद्दाकै रूपमा अगाडि बढाएका छौँ र यो अभियानलाई हामी वर्षभरि पनि अगाडि बढाउनेछौँ। यसको लागि विभिन्न नीतिहरू, रणनीतिहरू पनि नगरपालिकाले आउँदो आर्थिक वर्षमा तय गर्नेछ। यति मात्रै होइन, बजेटै विनियोजन गरिकन चेतनामूलक कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ। त्यतिले पनि पुग्दैन भनेपछि बाध्यात्मक परिस्थिति पनि नगरपालिकाले सिर्जना गर्नेछ। किनभने यदि कसैले जानी जानिकन विवाह दर्ता गर्दैन, कतै श्रीमती अंशै पो लिएर जान्छ कि, कतै भोलिको दिनमा मलाई छोडपत्र दिएर अंशियार पो बन्छ कि, अनि त्यसै गरिकन यसका विभिन्न कुराहरू छन्। घर परिवारकै मिलोमत्तोमा पनि सकेसम्म बुहारीको ढिलै विवाह दर्ता गर्न पाए पनि हुन्थ्यो भन्ने मानसिकताले यदि महिलाको विवाह दर्ता हुँदैन, महिला नागरिकता पाउनबाट वञ्चित हुन्छ भनेपछि नगरपालिकाको सेवा सुविधाबाटै पनि वञ्चित गर्ने गरिकन हामीले यो कानुन ल्याउनु पर्ने हुन्छ भन्ने कुरा हाम्रो आफ्नो मान्यता रहन्छ र न्यायिक समितिले पनि यो किसिमको निर्णय पनि गरिसकेको छ र त्यसैले अहिलेसम्म पनि यो मान्यता रहेको छ। र म के भन्छु भनेदेखि जबसम्म छोरीले अब मलाई बुढेसकालमा आश्रय दिन्छ, धार्मिक रूपले पनि मैले पुण्य प्राप्ति गर्छु, छोरीले क्रियाकाज गरी सकी भनेपछि भन्ने किसिमको मान्यता हाम्रो दिलो दिमागबाट हट्दैन, तबसम्म छोराको चाहना यो समाजमा हुन्छ नै। तसर्थ अब छोरीलाई सक्षम बनाउने काम कसको त? हाम्रै काम, हामी नै घर परिवारको काम, आमा बुवाको पहिलो प्राथमिकता हो कि छोरीलाई पनि सक्षम बनाउनु पर्यो। छोरीलाई पनि अंशियार बनाइकन भोलि छोरीले हामीलाई पाल्न सक्ने स्थिति त हामीले त खडा गर्न सक्नु पर्यो नि त, त्यसमा दोषी हामी पनि छौँ। तसर्थ त्यो सोच हामीमा पलाउनु पर्यो, त्यो व्यवहार हामीले देखाउन सक्नु पर्यो, अनि मात्रै समृद्ध घर बन्छ, समृद्ध परिवार बन्छ, हाम्रा छोरीहरू पनि समृद्ध हुन्छन् र भोलि छोरा नभई नहुने भन्ने कुरा हुँदैन। छोरा र छोरी दुवै चाहिन्छन्, त्यो भयो भनेपछि राम्रो नै भयो। तर यो किसिमको व्यवस्था हामीले गर्नुपर्ने हुन्छ। हाम्रा किशोर किशोरीलाई, हाम्रा बालबालिकालाई घरैबाट कहीँ पनि भेदभाव हामीले गर्नु हुँदैन, अनि मात्र यो परिस्थितिको सिर्जना हुन्छ र छोरी हिंसामा पनि पर्दैन।
विवाह भएर गइसकेपछि अब हामी सक्षम छोरीको विवाह गर्नेछौँ, सक्षम छोरी पराई घरमा पठाउनेछौँ। अब हामी भान्सामा मात्रै राखेर एउटा भान्साको काममा निपुण छोरीलाई हामी पराई घरमा पठाउने छैनौँ। हरेक काममा सक्षम, पढाइ लेखाइमा उत्कृष्ट र राम्रोसँग आफ्नो खुट्टामा उभिएको छोरीलाई अब हामी विवाह बन्धनमा बाँध्नेछौँ भन्ने कुरा जबसम्म हामी सोच्दैनौँ र छोरीलाई अंशसहित पराई घरमा पठाउनेछौँ भन्ने कुरा जबसम्म हामी सोच्दैनौँ तबसम्म छोरी हिंसामा परिरहन्छ भन्ने कुरा पनि म यहाँनिर जानकारी गराउन चाहन्छु। सायद मलाई लाग्छ यो सबैको सोच पनि होला। र यसरी धेरै कुराहरू आएका छन्, महिलाको हिंसालाई रोक्नै पर्छ भन्ने कुरा आएका छन्। र अहिले हेर्ने हो भनेपछि राज्यको कुरा गर्ने हो भनेपछि तिनटै तहका सरकारहरू व्यवस्थित त भएका छन् कि छैनन्, तर तय भइसकेका छन्, पूर्णता पाइसकेको अवस्था छ। र अब यो सरकारहरूले पनि यो सम्बन्धमा विशेष चासो दिनुपर्ने हुन्छ, दीर्घगामी रणनीतिहरू पनि तय गर्नुपर्छ र त्यसलाई तय गरिकन पनि हुँदैन, कार्यक्रम पनि यसका ताहरू ल्याइदिनु पर्ने हुन्छ यस्ता कार्यक्रमहरू, र यसमा एकदमै बढी संवेदनशील हुनुपर्ने हुन्छ। र हेर्ने हो भनेपछि हामीले धेरैभन्दा धेरै मन्त्रीज्यू पुरुष नै देखेका छौँ र उहाँहरूको सहभागिता, उहाँहरूको सहकार्य, उहाँहरूको यो सम्बन्धी सोच, यहाँहरूको यो सम्बन्धी व्यवहार अनिवार्य रहेको छ। अनि मात्र यो दीर्घगामी सोच पनि कामयाब हुन्छ जस्तो मलाई लागेको छ। सोचै राखिदिएन, रणनीति नै तय गरिदिएन, कार्यक्रम नै दिएन भनेपछि फेरि हाम्रा यी आवाजहरू सधैँ हामीले हिंसाको कुरा गरिराख्नेछौँ, रटिराख्नेछौँ जस्तो लागेको छ। यो राज्यले पनि यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ, सुरक्षाको अनुभूति सबैले पाउनुपर्ने हुन्छ। अघि सीता बहिनीले उठान गरिसक्नु भएको छ, 18 दिनमा छोराको क्रिया काज गर्नुपर्ने अवस्था किन सिर्जना भयो? किन युवाहरू सुरक्षित छैनन्? किन महिलाहरू सुरक्षित छैनन्? किन हाम्रा छोरीहरू सुरक्षित छैनन्? त्यति मात्रै होइन, दाजुभाइ दिदीबहिनी हामी सबैले सुरक्षाको अनुभूति किन प्राप्त गर्न सकेका छैनौँ? यो राज्यलाई प्रश्न हो। यो प्रश्नको जवाब हामी सबैले दिनुपर्ने हुन्छ। यसमा सुरक्षा निकायदेखि लिएर आदरणीय हाम्रा प्रहरी वरिष्ठ उपरीक्षकज्यू यहीँनिर हुनुहुन्छ, के कसरी हामीले अनुभूति दिलाउन सक्नुपर्छ, हामी सबैले यो किसिमको व्यवहार अपनाउनु पर्यो र तत्काल कार्यान्वयन गर्ने कुरामा पछाडि हट्नु हुँदैन। न्याय यदि ढिलो हुन्छ भनेपछि त्यो न्याय नपाए सरह हुन्छ भन्ने मान्यतालाई टेकेर हामीले अविलम्ब हरेक कुराको कार्यान्वयन गर्न सक्यौँ भनेपछि सायद मलाई लाग्छ सरकार छ, अभिभावक छ भन्ने कुराको पनि महसुस आम जनताले प्राप्त गर्न सकुन्। यसै गरिकन महिला आत्मनिर्भर कसरी हुने भन्ने सम्बन्धमा पनि कुरा राख्नु भएको थियो। प्रत्येक छोरी आत्मनिर्भर हुन सक्नुपर्छ, आत्मनिर्भर छोरी मात्रै विवाह बन्धनमा बाँधिनुपर्छ, घरजम गर्नुपर्छ। छोरीलाई पराई घरमा पठाउने हतार मात्रै हामीले गर्नु हुँदैन। आत्मनिर्भर सहितको छोरी अब पराई घरमा जान्छ, यो परिभाषा अब हामीले रट्नुपर्छ। र अब धनगढी उपमहानगरपालिकाले यसमा के गरेको छ भन्ने सवालमा यसपालि धनगढी उपमहानगरपालिकाले नगर स्तरीय बजेट पनि छुट्याएको छ, वडा स्तरीय बजेट पनि छुट्याएको छ। लोकसेवा आयोगमा सुदूरपश्चिमतिरका हाम्रा छोरीबेटीहरू एकदमै कम संलग्न रहेको हामीले भेटेका छौँ। मैले त के पनि अब काठमाडौँतिर रहँदाखेरि पनि अझै म देशभरि हिँड्ने पनि गर्छु, त्यसमा पनि मैले के देखेँ भनेदेखि दिपाइलमा गयो भनेपछि हामी पास हुन सक्छौँ भनेर त्यतातिरका हाम्रा परीक्षा दिने, लोकसेवाको परीक्षा दिने महिलाहरूले भन्ने गरेको पनि सुने, किनभने त्यहाँनिर थोरै महिला मात्रै कम्पिटिसनमा आउँछन् भन्ने मान्यता किन रह्यो त? अवसर छ, तर अवसर प्राप्त गर्न सक्ने क्षमता हामीमा छैन, त्यो आत्मविश्वास हामीले किन बटुल्न सकेनौँ भन्ने कुरालाई पनि अझै यसमा जोडबल दिनको लागि धनगढी उपमहानगरपालिकाले लोकसेवा आयोगको तयारी कक्षा सञ्चालन गर्नको लागि बजेट विनियोजन गरेको छ र केही कक्षा सञ्चालनमा आइसकेका छन् र अब फेरि केही दिनपछि हाम्रो सूचना पनि निस्किसकेको छ, ती कक्षाहरू सञ्चालनमा हुनेछन्। निःशुल्क हाम्रा छोरीहरूले कक्षामा बस्न सक्नुहुन्छ, तर त्यसका पनि केही प्रावधानहरू छन्। आर्थिक स्थितिका कुराहरू, जात जातिका कुराहरू, समावेशिताका कुराहरूमा टेकेर नै हामीले यो कक्षा सञ्चालन गर्न थालेका छौँ। अहिले सीमित मात्रामा सिट छ र आउँदा वर्षमा यसलाई अलिकता बृहत रूपले अगाडि बढाउने पनि हाम्रो सोच रहेको छ। अर्को यसमा अरू धेरै कुराहरू पनि आएका छन्, लामो समय पनि भइसकेको छ र मायाजीले कुरा उठाउनु भएको छ, छाउ माफ गर्नुहोला, जात जातिका कुराहरूमा किन जात जातिको कै नामले हिंसा हुन्छ। लैङ्गिक हिंसा पनि भइराखेको छ र जात जातिको नामबाट पनि हिंसा भइराखेको छ। लामो समयदेखि विभेद भइराखेको छ। प्रकृतिले नगरेको विभेद मान्छेले किन गर्छन्, यो सोच पलाउनु पर्यो। हरेक मान्छेमा यो सोच पलाउनु पर्यो कि जब प्रकृतिले विभेद गर्दैन भनेपछि मान्छेलाई कुनै अधिकार छैन कसै मान्छेमाथि विभेद गर्ने। यो कुरा के भएको छ, कस्तो भएको छ, न्यायिक समितिमा पनि ल्याउँछु भन्नुभएको छ, त्यो कुरालाई उठान गरिदिनु होला। के रहेछ यो सम्बन्धमा हामी अवश्य पनि हेर्नेछौँ। यदि यो कुरो सही हो, यदि यो कुरो भएकै हो भनेपछि यो कुरो कसैलाई पनि मान्ने हुने छैन, न्यायिक समितिलाई पनि मान्ने हुँदैन र यसमा हामीले तत्काल न्यायका कुराहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। छाउपडी प्रथाको कुरा चित्रा बहिनीले उठाउनु भएको थियो। किन अहिले पनि पढे लेखेका महिलाहरू छाउगोठमा बस्न चाहन्छन्? मैले त के देखेँ भनेदेखि मान्छे जोखिममा पर्न चाहँदैन, मान्छे आफूमाथि आरोप आओस् भन्ने कुरा कतै पनि हेर्न देख्न चाहँदैन। त्यसैले पनि ती महिलाहरू छाउपडी गोठमा बस्न जान्छन् होला। भित्र जे गरे पनि समाजलाई देखाउनको लागि म त त्यो ओछ्यानमा सुत्दै सुत्दैन, म त एकदमै पर बस्छु है भन्ने कुरा हामी महिलाहरूले बढी देखावा गर्ने सक्छौँ। किनभने समाजमा हामी सुरक्षित बस्न चाहन्छौँ। समाजमा मलाई कसैले पनि आरोप नलागोस्, यो त यस्ती बुहारी रहेछ, यो त यो घरकी यस्ती महिला रहेछ जसले यो छाउपडी प्रथालाई पनि मान्यता दिँदैन, सरासर घरभित्र जान्छ, आफ्नै ओछ्यानमा सुत्छ भन्ने किसिमका आरोप मलाई नलागुन् भन्ने कुराले पनि यो काम गरिएको हुन सक्छ जस्तो लाग्छ। व्यक्ति भनेको आत्मकेन्द्रित हो। थोरै बिरलै व्यक्ति हुन्छन् जो समाजको लागि सोच्दछन्, जो समाजमा अगुवाई गर्न चाहन्छन्। म आफू जोखिममा परे पनि मैले यो समाजको लागि, समाजका व्यक्तिहरूको लागि राम्रो काम गरिदिनु पर्ने हुन्छ। सबैलाई राम्रो हुने, सबैलाई न्याय हुने काममा म अगाडि बढ्नुपर्छ भन्ने कुरा थोरैले मात्रै सोचेका हुन्छन् जो नेता हुन्, जो समाजका अगुवा हुन् र जो समाजसेवी पनि हुन्। त्यसैले पनि यस्ता व्यक्तिहरू सायद मलाई लाग्छ यो कामलाई अगाडि बढाउन थालेका छन्, रोल मोडेलको रूपमा पनि काम गरिराख्नु भएको छ। पुनमजीले पनि जातीय छुवाछुतको बारेमा कुरा उठान गर्नुभएको थियो, जुन कुरा मैले यहाँनिर भनी पनि सकेँ। र न्यायिक समितिले के कस्ता कार्यान्वयनका कुराहरूलाई अगाडि बढाएको छ, यसमा अनुगमन कतिको भएको छ र कार्यान्वयन पक्ष कतिको बलियो छ भन्ने कुरा उठान गर्नुभएको छ। न्यायिक समितिले जे जति कुराहरू निर्णय गरेको छ, मेलमिलापबाट पनि निरूपण गरेको छ, त्यसमा अप्ठ्यारो पर्ने भनेकै कार्यान्वयन पक्ष हो। किनभने कार्यान्वयन पक्ष त्यति बलियो हुन सकेको छैन। एकपटक मैले न्यायाधीशज्यूलाई पनि सोधेकी थिएँ, हाम्रो मात्रै कार्यान्वयन हुँदैन कि तपाईँहरूले गरेका निर्णय पनि कार्यान्वयन गर्नमा अप्ठ्यारो छ भन्ने कुरा सोधेकी थिएँ। उहाँले मलाई के जवाब दिनुभयो, कार्यान्वयनको अवस्था जहाँ पनि त्यस्तै हुन्छ। किनभने सर्वोच्च अदालतले नागरिकता सम्बन्धी कतिपय कुराहरू निर्णय गरिसकेका कुराहरू महिलाको नामबाट नागरिकता पाइन्छ भनेर भनेका कुराहरू पनि अहिलेसम्म कार्यान्वयन गर्न सकिएको छैन। त्यसैले कार्यान्वयन पक्ष बलियो बनाउन धेरै कुराहरूको म्यानेजमेन्ट गर्न सक्नुपर्ने रहेछ। यो व्यवस्थापनमा हामीले लागेका छौँ र महिलाका सवालहरू जहाँनिर छन्, धेरै कुराहरू अंशका कुराहरूलाई हामीले कुन किसिमले न्यायिक हिसाबले अंश दिलाउनु पर्छ भन्ने धेरै महिलाका मुद्दाहरूलाई छिनोफानो गरेर पनि पठाइसकेका छौँ। यसमा हामी संवेदनशील पनि छौँ। महिला हिंसाका घटनाहरू त्यहाँनिर आउने सक्छ, आइराखेका हुन्छन्, नागरिकताका विषयका विवादहरू त्यहाँनिर आउँछन्, अझै जन्मदर्ता, बच्चाको जन्मदर्ता बुवाले नगरिदिएको विषयहरू एकदमै धेरै आउने गरेको छ। विवाह दर्ता महिलाको नभएको कारणले बच्चाले जन्मदर्ता गर्न नपाएका कुराहरू एकदमै धेरै आएको हुनाले अहिलेको यो महिला दिवसमा पनि हामीले विवाह दर्ता र जन्मदर्ता अपरिहार्य, यो आवश्यक छ, यो कानुनले तय गरिएको कुराहरू यसमा चाहिँ कार्यान्वयन पक्ष बलियो हुनुपर्छ भनेर यो विषयलाई बढीभन्दा बढी उठान पनि गरेका छौँ। रोजगारीका कुराहरू पनि उठेका थिए। यो सीमाजीले उठाउनु भएको थियो, सीमाजीले भन्न खोज्नु भएको प्रदेश सरकारलाई हो, जो बेरोजगारको लागि रोजगारीका कुराहरू छन्। मलाई लाग्छ माननीय मन्त्रीज्यूले यो सम्बन्धमा जवाब दिनुहुन्छ होला। 3 दिनको तालिम मात्रै किन भन्नुभएको थियो, यो सम्बन्धमा म जानकार पनि छैन। अनि यस्ता धेरै यावत कुराहरू सोध्नु भएको थियो, रणनीतिका कुराहरू पनि सोध्नु भएको थियो। रणनीतिका कुराहरू र आगामी दिनका कुराहरू र यो वर्षका हामीले कस्ता कस्ता नीतिहरू ल्यायौँ त उपमहानगरपालिकाले महिलाको लागि भन्दाखेरि महिलाहरूलाई आर्थिक रूपले सक्षम बनाउनको लागि उद्यमशीलताको नीति र कार्यक्रम हामीले ल्याएका छौँ। विभिन्न सिपमूलक कार्यक्रमहरूको नीति ल्याएका छौँ, महिला शिक्षाका नीतिहरू ल्याएका छौँ। स्वास्थ्यमा महिला बलियो हुनुपर्छ, महिलाको स्वास्थ्य बलियो भएन भनेपछि घर परिवार स्वास्थ्य बलियो हुँदैन भन्ने किसिमका नीतिहरू र कार्यक्रमहरू धनगढी उपमहानगरपालिकाले ल्याएको छ। त्यसैले नितान्त महिला मुखी कार्यक्रमहरू प्रशस्त ल्याएका छन्, जुन वडा मार्फत पनि हाम्रो सञ्चालन भएका छन् भन्दै र एउटा स्टिकर हाम्रो अगाडि छ, म धेरै बोल्दिनँ, माननीय मन्त्रीज्यूहरू पनि बोल्न बाँकी नै हुनुहुन्छ। स्टिकरमा लेखिएको छ, म हिंसा गर्दैन, म हिंसा सहँदैन, त्यसैले कसैले हिंसा गरेमा त्यसको प्रतिकार गर्नेछु। अघि पनि एकजना हाम्रो साथीले भनिसक्नु भएको थियो, हिंसा के हो भन्ने कुरा बुझ्नु जरुरी छ। मैले नचाहेको काम कसैले मसँग गर्छ भने त्यो हिंसा हो। मैले नचाहँदा नचाहँदै मलाई कसैले छुन्छ भने त्यो हिंसा हो। उहाँले नचाहँदा नचाहँदै उहाँको सहकर्मी साथीले उहाँलाई चिमोट्छ, उहाँलाई छुन्छ, उहाँमाथि कुनै त्यस्तो किसिमको कुकर्म गर्छ भनेपछि त्यो हिंसा हो। हिंसाले शारीरिक चोट पुर्याउन सक्छ, हिंसाले मानसिक चोट पुर्याउन सक्छ। यस्ता जति पनि कुराहरू छन् त्यो हिंसा हो। हिंसाले त्यति मात्रै गर्दैन, तत्काल दुखाउने काम मात्रै गर्दैन, यसको असर दीर्घगामी हुन्छ। हिंसामा परेको व्यक्ति आत्मिक रूपले कमजोर हुन्छ, आत्मविश्वास कमजोर हुन्छ, ऊ अगाडि उठ्न सक्दैन, उसको आत्मबल गिर्छ। यस्ता धेरै कारणहरू छन् जसले गर्दाखेरि हिंसा गर्नु अपराध हो। यसलाई अपराधकै रूपमा पनि लिनुपर्छ। तसर्थ अगाडि हिंसालाई बुझौँ, हामी आफू पनि हिंसा नगरौँ र हिंसा कसैले गरेको छ भने नसहौँ भन्दै लैङ्गिक समानताका लागि समान सोच हामीले राख्न सक्नुपर्छ। सोच अनुरूपको हामीले व्यवहार गर्न सक्यौँ भनेपछि मात्रै घर समृद्ध हुन्छ, समाज समृद्ध हुन्छ, देश समृद्ध हुन्छ र विश्व समृद्ध हुन्छ। धन्यवाद।
धन्यवाद उपमेयरज्यूलाई। अब हाम्रो प्रदेश सुदूरपश्चिम सामाजिक विकास मन्त्रालयका मन्त्रीज्यूसँगै अब मन्त्रालयमा प्रश्न आएका छन्। छाउपडी मुक्त बनाउन शिक्षा पुगेको छैन, जान्ने बुझ्नेले नै छाउपडी गर्छन्, स्थानीय तहबाट आयो त्यो उपमेयरज्यूले भन्नुभयो। देश सङ्घीयतामा गएसँगै यसको अन्त्यका लागि, लैङ्गिक हिंसाको अन्त्यका लागि के छ योजना सामाजिक विकास मन्त्रालयको? म लगायत जातीय लैङ्गिक वर्गीय हिंसा अन्त्यका लागि सम्पूर्ण प्रश्नहरू आएका छन्। त्यसको प्रश्नको उत्तरका लागि म सामाजिक विकास मन्त्रालयका सचिव इन्जिनियर गोगन बहादुर हमाल सरलाई आग्रह गर्न चाहन्छु।
यो हामी अन्तर्राष्ट्रिय महिला दिवस सँगसँगै राष्ट्रिय महिला दिवस पनि हामी मनाउन गइरहेछौँ र यो महिला दिवसको उपलक्ष्यमा सामाजिक विकास मन्त्रालयबाट आयोजित यस कार्यक्रममा उपस्थित माननीय मन्त्रीज्यू, प्रदेश सरकारका मान्य अधिवक्ता, धनगढी उपमहानगरपालिकाका उपप्रमुखज्यू, प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिवज्यू, प्रहरी वरिष्ठ उपरीक्षकज्यू र महिला अभियन्ता सावित्री घिमिरेज्यू र यहाँ महिला दिवस मनाउन उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनी, आमा लगायत अन्य पुरुष मित्रहरू, वास्तवमा हामी आज महिला दिवस मनाउन गइरहेका छौँ र यो महिलाहरूको लागि, महिलाको सशक्तिकरणको लागि, लैङ्गिक समानताको लागि र विकासमा महिलाको हक सुनिश्चित गर्नको लागि अथवा विकास निर्माणमा महिलाहरूको चाहिँ हक सुनिश्चित गर्नको लागि र राष्ट्र निर्माणमा महिलाको योगदान कदर गर्नका लागि जुन अन्तर्राष्ट्रिय स्तरमा महिलाहरूले, महिला दिदीबहिनीले आवाज उठाउनुभयो र राष्ट्रिय स्तरमा पनि विभिन्न कालखण्डमा विभिन्न राजनीतिक व्यवस्थामा पनि नेपालको सन्दर्भमा महिलाहरूले महिलाका आवाज हक अधिकारहरूलाई सुनिश्चित गर्नको लागि आफ्नो समयमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो र यो राष्ट्रिय महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा ती महान जो नारीहरू हुनुहुन्छ जसले महिलाका अधिकारको लागि चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुभयो, उहाँहरूको लागि सम्झनाको लागि म यहाँ टाइम त धेरै एक मिनट मौन धारणको टाइम लिन चाहन्न, उहाँको सम्झनाको लागि सबैलाई जोरदार ताली बजाइदिन अनुरोध गर्दछु। र विशेष गरी प्रदेश सरकार स्थापना भइसकेपछि सङ्घीयताको कार्यान्वयनसँगै सातवटा प्रदेशहरू बने र त्यो प्रदेशमा चाहिँ सामाजिक विकास मन्त्रालयले आफ्नो कार्यक्षेत्रभित्र पनि विशेष गरी महिलाको सम्बन्धमा प्रदेश सरकार संविधानले हामीलाई त्यो कार्यक्षेत्र अधिकार दिएको छ र त्यसलाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकार स्थापना भइसकेपछि सामाजिक विकास मन्त्रालयले, हामीलाई थाहा छ सातवटा प्रदेशमध्ये सुदूरपश्चिम प्रदेशमा महिलाका आवाजहरू अलि पछाडि परेका छन्, महिलाका मुद्दाहरू पछाडि छन् र महिला समग्रमा राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा सुदूरपश्चिमका महिलाहरू पछाडि छन्।
अघि नै यहाँ धेरै कुराहरू उठिसकेका छन्। समाजको साङ्गठनिक संरचना अनि पारिवारिक संरचना, यहाँको सोच र चिन्तनको कारणले गर्दाखेरि महिलाहरू पछाडि परेका छन्। त्यो हामी तथ्य सबैलाई जग जाहेरै छ। राजनीतिक हिसाबले होस्, प्रशासनिक संयन्त्रमा होस्, पुलिसमा होस्, सुदूरपश्चिम प्रदेशको महिलाको प्रतिनिधित्व एकदमै न्यून छ अन्य प्रदेशको तुलनामा। करिब 6 नम्बर प्रदेश पनि पछाडि नै छ। म 6 नम्बरको कर्णाली प्रदेशको प्रतिनिधित्व पनि गर्छु र त्यहाँको थायी नागरिक पनि भएको हुनाले, त्यसो भएको हुनाले हामीले राष्ट्रले गर्ने मेहनतभन्दा पनि प्रदेशले धेरै मेहनत गर्नुपर्ने आवश्यकता अहिले खड्केको छ। र हामीले अघिल्लो आर्थिक वर्षमा पनि महिलाका यी मुद्दाहरूलाई, यी जेन्युन मुद्दाहरू हुन् जसले चाहिँ महिलाहरूलाई पछाडि पारिरहेको छ, महिलालाई अगाडि बढ्ने यी बाधक तत्त्वहरू छन्, त्यसलाई चाहिँ हामीले पहिचान गर्नुपर्ने हुन्छ। हामीले कहाँ हेर्ने, कहाँ हान्ने भन्ने कुराहरू भन्दाखेरि यी महिलालाई पछाडि पार्नको लागि के के समस्याहरू छन् त, बाधा अडचनहरू कहाँ छन्, त्यसको समाधान त्यो ठाउँमा चाहिँ हामीले इन्टरभेन्सन गऱ्यौँ भने पक्कै पनि हामीले अगाडि सोचेको जुन समृद्ध नेपाल, समृद्ध नेपाली भन्ने, सुखी नेपाली भन्ने छ, त्यतातिर अगाडि जानुपर्छ होला। र मन्त्रालयले चाहिँ यो वर्षमा चाहिँ महिला सुदूरपश्चिममा विशेष गरी महिला हिंसा सम्बन्धी लैङ्गिक हिंसा भन्दा पनि सुदूरपश्चिममा पुरुषभन्दा पनि महिला नै बढी हिंसामा पर्ने गर्छन्। तर महिला हिंसालाई न्यूनीकरण गर्नको लागि अघि नै फ्लोरबाट कुराहरू उठिएको छ, जनचेतनामूलक कार्यक्रमहरू हामीले सशक्त रूपमा अगाडि बढाएका छौँ। र महिलाहरूलाई विशेष गरी अहिले स्कुलका र क्याम्पसका पढ्ने नानीहरूलाई हामीले आत्मप्रतिरक्षा रक्षा कार्यक्रम चाहिँ हामीले प्रदेश सरकारको चाहिँ अगाडि बढाएको छ। र करिब अहिले हामीले 5-6 हजारजना जति नारीहरूलाई हामीले चाहिँ आत्मरक्षा ट्रेनिङहरू पनि हामीले दिइसकेका छौँ र त्यो कार्यक्रम अन्य जिल्लाहरूमा चाहिँ बढिरहेको छ। यो भनेको अवेरनेसको कार्यक्रम हो र अन्य सङ्घ संस्थाहरूले पनि हामी मिलेर गरिरहेका छौँ, नगरपालिकाले आफ्नो तौरबाट गरिरहेका छन् र प्रदेश सरकारले आगामी दिनमा यस्ता चाहिँ अवेरनेसका कार्यक्रम, जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अगाडि पक्कै पनि बढाउने नै छ। यो जनचेतनाको पाटो हो। अर्को पाटो भनेको चाहिँ महिलाको सशक्तिकरण गर्नुपर्छ, शिक्षामा सशक्तिकरण गर्नुपर्छ, राजनीतिमा सशक्तिकरण गर्नुपर्छ, आर्थिक रूपले सशक्तिकरण गर्नुपर्छ भन्ने हिसाबले प्रदेश सरकारले चाहिँ यो प्रदेशको, मलाई लाग्छ नेपालको पहिलो महिला मन्त्री हुनुहुन्थ्यो द्वारिका देवी ठकुरानी, र उहाँकै सम्मानमा महिला सशक्तिकरण कार्यक्रम भनेर हामीले राखेका छौँ। र महिलाहरू आर्थिक रूपमा पछाडि परेका, चाहिँ तपाईँको सामाजिक रूपले पछाडि परेका र जातीय र धार्मिक हिसाबले पछाडि परेका महिलाहरूलाई मूलधारमा ल्याउनुपर्छ, राष्ट्र निर्माणको मूलधारमा ल्याउनुपर्छ। मूलधारमा ल्याउनु भनेको उहाँलाई विकास निर्माणमा सहभागी गर्नुपर्छ, उहाँको आर्थिक समृद्धि गर्नुपर्छ भन्ने हिसाबले यो द्वारिका देवी महिला ठकुरानी कार्यक्रमलाई हामीले अगाडि बढेका छौँ। एकजना महिला दिदीले अघि पनि बहिनीले सोध्नु भएको थियो, यी कार्यक्रमहरू कहाँ अगाडि बढ्यो भन्ने सन्दर्भमा चाहिँ हामीले कार्यक्रमको कार्यान्वयन गर्नको लागि आवश्यक सम्पूर्ण तयारीहरू गरिसकेका छौँ। अब हामीले एक हप्ताभित्रै हाम्रा यी कार्यक्रमहरू अगाडि बढ्छन् र त्यसै गरी चाहिँ तपाईँको अल्पसङ्ख्यकमा परेका वादी र चाहिँ समुदायका महिलाहरूलाई अगाडि बढाउनको लागि पनि विभिन्न किसिमका सिपमूलक तालिमहरू अहिले प्रश्न उठेको छ। यो 3 दिने 2 दिने कार्यक्रम मन्त्रालयले सञ्चालन गर्दैछ। हामीले सञ्चालन गर्ने कार्यक्रमहरू भनेको 6 महिने 3 महिने कार्यक्रमहरू मन्त्रालयले सञ्चालन गर्छ र हाम्रा सम्बन्धित निकायहरू हुन्छन्, प्रदेश सरकारका सिप विकास तालिम केन्द्र र सँगसँगै प्राइभेट अर्गनाइजेसनहरू जो चाहिँ ट्रेनिङ दिनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सार्वजनिक खरिद नियम प्रक्रियाहरू पुरा गरेर गर्ने नै हो। र अर्को भनेको चाहिँ जो महिलाहरू चाहिँ अलिकति पढे लेखेका छन् उहाँहरूलाई पनि निजामती सेवामा राष्ट्रको चाहिँ मूल नेतृत्व गर्ने तहमा पुर्याउनुपर्छ, यो प्रदेशमा पछाडि छन् भन्ने हिसाबले प्रदेश सरकारले यो प्रदेशका महिलाहरूलाई चाहिँ निजामती सेवामा प्रवेश गर्नुपर्छ भन्ने हिसाबले हामीले लोकसेवा आयोगका तयारी कक्षाहरू राखेका छौँ। हाम्रो कक्षाहरू सुरुवात भइसकेका छन् र 9वटै जिल्लामा हामीले सुरुवात गर्ने कार्यक्रम पनि राखेका छौँ र त्यो पैसा चाहिँ अघिल्लो यो आर्थिक वर्षमा थप भएको हुनाले हामीले थप पैसा पनि मागेका छौँ र त्यसको लागि चाहिँ अहिले भर्खरै हिजो मात्रै हाम्रो भौतिक पूर्व के अरे आर्थिक मामिला तथा योजना मन्त्रालयका चाहिँ सचिवज्यूले यो प्रदेशमा महिलाहरू अलिकति पछाडि छन्, हामीले अन्य थुप्रै कार्यक्रमहरू अहिले मागेका थियौँ तर उहाँहरूले महिलाहरूलाई चाहिँ अलिकति सशक्तिकरण गर्नुपर्छ भन्ने हिसाबले अरू मागेका कार्यक्रमलाई नदिएर महिला सम्बन्धी कार्यक्रम थप बजेट चाहिँ उहाँहरूले दिनुभएको छ। यसको लागि म फेरि पनि हाम्रो सचिवज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने महिलाको इस्युमा उहाँ सचिवज्यू पनि एकदमै जेन्युन हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यस्तै अलिकति सिप सिकेका र केही गर्न चाहने महिलाहरूको लागि हामीले एउटा कोषको व्यवस्थापन पनि गरेका छौँ र त्यो कोषबाट तपाईँहरूले आफ्नो कार्यक्रमहरू हामीले कार्यविधि अन्तिम चरणमा पुगेको छ, त्यसलाई अगाडि हामी बढाउँदैछौँ। र अर्को महत्त्वपूर्ण कार्यक्रम भनेको नेपाल सरकारको कार्यक्रमहरू र प्रदेश सरकारको कार्यक्रमहरू र यो प्रदेशमा केही सिप भएका, केही गर्न जोस र जाँगर भएका युवाहरूलाई, युवतीहरूलाई चाहिँ नेपाल सरकारकै कार्यक्रम हो, त्यसमा हामीले हातमाली गर्छौँ र प्रदेश सरकारले, केन्द्रीय सरकारले, सङ्घीय सरकारले चाहिँ रोजगारीको लागि लोनको व्यवस्थापन गरिदिने पनि हामीले चाहिँ गर्दैछौँ र ब्याङ्कहरूसँग हामीले ट्रिपेटाइट एग्रिमेन्ट गरेर त्यो पनि अब चाँडै चाहिँ व्यापक जनसमुदायबीच छलफल गरेर व्यापक चाहिँ अगाडि बढाउने कार्यक्रम छ। र यो भनेको अघिल्लो वर्षको कार्यक्रम र आगामी दिनमा चाहिँ हामी नीतिगत तहमै महिला सम्बन्धी हिंसालाई कसरी अगाडि बढाउन सकिन्छ। उपमेयरज्यूले एकदमै राम्रो कुराकानी गर्नुभयो। अघि हामीलाई पनि लागिरहेको कुरा हो र धेरै ठाउँमा हामीले बोली पनि रहेछौँ। नीतिगत व्यवस्था मात्र भएर हुँदैन, त्यसको कार्यान्वयन पछि चाहिँ एकदमै बलियो हुनुपर्छ र त्यो कार्यान्वयन कहाँसँग जोडिनुपर्छ भन्दाखेरि मान्छेले पाउने सेवा सुविधासँग जोडिनुपर्छ। जब त्यो सेवा सुविधासँग टाइअप भएन भने हामीले जतिसुकै चाहिँ पुलिस इन्फोर्समेन्टको कुराहरू गरे पनि गर्दा पनि त्यो सम्भव नहुन सक्छ। जस्तो कि सपोज मानौँ महिला हिंसा भयो र त्यसको विवाह दर्ता गर्ने कुराहरू नगरपालिकाबाट र प्रदेश सरकारबाट केन्द्रीय सरकारबाट पाउने जुन सेवा सुविधाहरूसँग हामीले प्रत्यक्ष टाइअप मात्र गर्न सक्यौँ भने पनि मलाई लाग्छ यो प्रदेशमा महिला सम्बन्धी हुने हिंसा, लैङ्गिक हिंसाहरूको न्यूनीकरण भई हामीले सोचेको एउटा चाहिँ सभ्य समाज, सुसंस्कृत समाज जहाँ महिलाहरूको चाहिँ प्रतिनिधित्व हुन्छ र महिलाका गरेका हरेक क्रियाकलापको पनि राष्ट्रिय निर्माणमा पनि त्यो योगदानको कदर हुन्छ। र हामीले भन्ने पनि गरेका छौँ, हामीले महिलाहरू घरमा काम गर्नुहुन्छ, उहाँको घरमा गरेको कामलाई किन नेसनल जिडिपीमा चाहिँ ग्रस नेसनल प्रडक्टमा काउन्ट गरिँदैन, यो कुरा पनि महिला अभियन्ता कर्मी साथीहरूलाई चाहिँ जोरदार रूपमा उठाउन आवाज गर्दछ। किनभने घरको काम पनि पुरुषले गर्ने कामभन्दा पनि अझै महत्त्वपूर्ण हुन्छ र त्यो जिडिपीमा काउन्ट हुनुपर्छ भन्ने हिसाबले हामीले आफ्नो तर्फबाट सरकारले त गर्ने छँदैछ, तैपनि त्यो आवाज बुलन्द रूपमा उठाउनु पर्ने जस्तो मलाई लाग्छ। र मलाई लाग्छ अहिले हामी सामाजिक विकास मन्त्रालयले नीतिगत तहबाटै हामीले अगाडि इन्टरभेन्सन गर्न खोजिरहेका छौँ। हामीले स्ट्राटेजिकली रणनीतिक रूपमा चाहिँ यो प्रदेशमा भएका महिला सम्बन्धी हिंसालाई न्यूनीकरण गर्ने र महिलाहरूको चाहिँ आर्थिक सामाजिक रूपान्तरण गर्दै महिलाहरूको योगदानको पनि प्रदेश निर्माणमा, प्रदेश समृद्ध प्रदेश निर्माणमा पनि उहाँहरूको योगदानलाई सुनिश्चित गर्ने हिसाबले प्रदेश सरकार अगाडि बढिरहेको छ। यसमा हाम्रो मन्त्रीज्यूको चाहिँ नेतृत्वदायी भूमिकामा हामी चाहिँ मन्त्रालयको टिम लागिरहेको छ। हाम्रो सम्पूर्ण संयन्त्र परिचालन भएको छ। धन्यवाद।
धन्यवाद सचिवज्यूलाई।
यसको सँगसँगै अहिले हामीले अर्को यो सेफ हाउसको कुरा पनि आइरहेको छ। एकजना महिला मित्रले पनि उठाउनु भएको थियो, त्यसको चाहिँ हामी तयारी गर्दैछौँ। अब कुन संयन्त्रबाट हामी सञ्चालन गर्ने, प्रदेश सरकारले आफैले पनि गर्न सक्दा के अरे गर्दा त्यो चाहिँ बेटर भन्दा पनि यसलाई पिपिपी मोडलमा जानुपर्छ होला, सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर त्यो मेकानिजम कार्य चाहिँ तपाईँको कार्यविधि हामीले मापदण्ड निर्देशिका बनाउँदैछौँ। त्यो बनाइसकेपछि त्यो कार्यान्वयनमा चाँडै जान्छ। धन्यवाद।
धन्यवाद सचिवज्यूलाई। अब म छोटो जानकारीका लागि सुदूरपश्चिम प्रदेशमा को लैङ्गिक हिंसा अन्त्यका लागि मन्त्रालयले बजेट छुट्याउने कुरामा अब के व्यवस्था गरिरहेछ, कस्तो बजेट छुट्याइरहेको छ, कतिको छुट्याइरहेको छ, यो विषयमा छोटोमा जानकारी गराइदिनु हुन आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव राजेश्वर ग्यावली सरलाई अनुरोध गर्दछु।
धन्यवाद, सबैमा नमस्कार। खास गरी सुदूरपश्चिम प्रदेशको लैङ्गिक विषयहरू केही तोकिएको प्रतिशत चाहिँ यो विषयहरूमा चाहिँ हामीले चाहिँ छुट्याउनु पर्ने चाहिँ हाम्रो बाध्यता पनि हो र त्यो जरुरी पनि छ। र यो क्रियाकलापहरू सामाजिक विकास मन्त्रालयबाट नै मुख्यतः हुने र त्यसपछि अब केही सहकारीका कुराहरू कृषि मन्त्रालय, उद्योग मन्त्रालय सबै तर्फबाट चाहिँ माग भइआएको बजेटहरूलाई छुट्याएको छ र आगामी दिनमा पनि सोही अनुसार नै यसलाई प्राथमिकता दिएर छुट्याइने अवसर हुनेछ, त्यहाँ आशा गरौँ। आजको कार्यक्रममा भाग लिँदा धेरै खुसी लाग्यो। अब यो विषयमा चाहिँ म अलिकति के अलिअलि भन्न मन लाग्छ भने हाम्रो यो दक्षिण एसिया, यो पूर्वीय सभ्यतामा खास गरी महिलाहरूले नेतृत्वदायी भूमिका निर्वाह गरे हो। हाम्रो नेपालको अलिकति यो परम्परा, यो हाम्रो हिन्दू धर्मले पनि अलिकति निर्देशित गरेको जस्तो लाग्छ। त्यसले गर्दा अलिकति कहीँ कहीँ भेदभाव भएको चाहिँ लाग्छ। अब अहिले बङ्गलादेशमा हेर्ने हो भने त्यो मुस्लिम देशमा पनि विगत 30 वर्षदेखि दुईजना महिला आलो पालो आलो पालो दुईजना महिलाले त्यहाँ प्रधानमन्त्री पदमा चाहिँ नेतृत्व गरिरहेको अवस्था हो। हाम्रो देशमा अब अहिले चाहिँ विदेशीहरू कहाँ यसो जाँदाखेरि तिमीहरू देशमा त महिला हुनुहुन्छ राष्ट्रपति भन्छन्, तर त्यो सर्वोच्च पदमा पुगेर एकजना दुईजना पुगेर मात्र नहुने रहेछ। सबै क्षेत्रमा चाहिँ समान रूपले चाहिँ हामीले इम्पावर गर्न सक्नु पर्यो, सशक्तिकरण गर्न सक्नु पर्यो। यसको लागि दुईवटा चिज मात्रै, अब धेरै कुरा आइसकेको छ, म लामो बोल्न चाहदिनँ। शिक्षा पहिलो नम्बरमा, शिक्षित भयो भने आफ्नो अधिकारको बारेमा जागरुक हुन्छ। त्यसपछि यो आर्थिक रूपले सबल बनाउने, खास गरी गरिबी निवारण। यो एकचोटि बाराक ओबामा अमेरिकाको राष्ट्रपतिले नोबेल पुरस्कार पाउँदाखेरि भन्नुभएको थियो, गरिबी निवारण गर्नु भनेको मान्छेलाई चाहिँ स्वतन्त्रता प्राप्त गर्ने चाहिँ बाटो खोल्नु हो। त्यसले गर्दा हामीले खास गरी अब गरिबी निवारणलाई पनि जोड दिनुपर्ने अवस्था छ। कानुन कार्यान्वयनका कुराहरू छन्। प्रहरी को चाहिँ त्यसमा ठुलो भूमिका रहेको छ। त्यसपछि स्वतस्फूर्त रूपमा आएर आफ्ना समस्याहरू भन्ने ठाउँहरू, निकायहरू अहिले अब स्थानीय तहमा चाहिँ उपमेयरको संयोजकत्वमा न्यायिक समिति बनाइएको छ, त्यो ठाउँ छ। त्यसपछि प्रहरी कार्यालयहरू छन्, अरू केही थप संयन्त्र पनि हामीले अहिले चाहिँ बनाउन सक्छौँ। त्यसरी चाहिँ अगाडि बढ्दाखेरि आगामी दिनमा हामी एउटा समुन्नत समान हैसियत भएको एउटा चाहिँ समाज लैङ्गिक रूपले चाहिँ बनाउन सक्छौँ भन्ने मेरो भनाइ राख्छु। यति, धन्यवाद।
धन्यवाद सचिवज्यूलाई। अब म सुदूरपश्चिम प्रदेशका मुख्य न्यायाधिवक्ता कुलानन्द उपाध्याय सरतर्फ जान्छु। अब लैङ्गिक हिंसा न्यूनीकरणसँग भन्दा पनि अब सुदूरपश्चिमबाट लैङ्गिक हिंसा अन्त्यका लागि सुदूरपश्चिम प्रदेशले निर्माण गर्नुपर्ने कानुनका विषयमा छोटो केही कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। मन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण महिला दिदीबहिनीहरूमा यो आज 109 महिला दिवस, नारी दिवसको उपलक्ष्यमा म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी कहाँ 2016 सालदेखि चाहिँ मैले महिला हिंसा सम्बन्धी हामीले कार्यक्रमहरू दिवसहरू मनाउँदै आएका थियौँ र खास गरी 2020 सालको मुलुकी ऐनले केही कुराहरू चाहिँ ल्याएको थियो। तत्पश्चात गएर 2047 सालको संविधानले महिला अधिकारको बारेमा चाहिँ विरोध गर्न पाइँदैन भनेर कुराहरू ल्यायो। त्यसपछि गएर 2063 सालको संविधानमा हामीले महिला हक सम्बन्धीमा छुट्टै अधिकार बनाएर राख्यौँ, जो संवैधानिक अधिकारको रूपमा रह्यो। यो छाउपडी प्रथाको बारेमा एउटा फैसला गरिसकेपछि 64 सालमा एउटा छाउपडी प्रथा सम्बन्धी निर्देशिका ल्यायो र त्यसपछि 2067 सालमा घरेलु हिंसा सम्बन्धी ऐन आयो। 2071 सालमा कार्यस्थलमा हुने महिलाको चाहिँ हुने यौन हिंसा गर्नेहरूको विरुद्धमा चाहिँ ऐन आयो र यी ऐनहरूले के गरेको छ भने कसैले 3 महिना कैद, कसैले 6 महिना कैद, कसैले 3000 देखि 25,000 जरिवाना विभिन्न खालका कुराहरू ल्याइसकेपछि अहिले आएर जुन नेपालको संविधान जुन 72 साल जारी भएको छ, यो संविधानमा संविधानको धारा 38 बमोजिम महिलाको हक भनेर छुट्टै कुराहरू ल्याएको छ। महिलाको हक सम्बन्धमा महिलाले चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी कुराहरू भयो, महिलाको अधिकारका कुराहरू भयो, सामाजिक न्यायका कुराहरू भयो, धेरै कुराहरू के छ भन्दाखेरि चाहिँ नि जन्मसिद्ध अधिकारको रूपमा यसले ल्याएको स्थिति छ। त्यस कारणले गर्दाखेरि अहिले महिला मौलिक हकलाई कार्यान्वयन गर्नको लागि हामीले कानुन निर्माण गर्नुपर्ने अवस्था छ र प्रदेश सरकारको नीति तथा कार्यक्रममा महिला सम्बन्धी हुने विभेदको बारेमा, महिला सम्बन्धी हुने हिंसाको बारेमा, यौनजन्य हिंसाको बारेमा नीति तथा कार्यक्रममा धेरै कुराहरू बोलिएको छ र ऐन कानुन बनाउनेतर्फ पनि हामीले चाहिँ नि अगाडि बढाइराखेका छौँ। र अहिले खास गरी मुख्यमन्त्रीज्यूले पनि धेरैचोटि चाहिँ आफ्नो मन्तव्यहरूमा, आफ्ना कार्यक्रमहरूमा व्यक्त गर्नुभएको छ कि हामीले अब 88वटै गाउँपालिकाहरूमा, 88 स्थानीय तहहरूमा महिला सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने र त्यसबाट आएका सल्लाह सुझावबाट चाहिँ ऐनहरू निर्माण गर्ने भनेर हामीले चाहिँ एउटा खालको अभियान सञ्चालन गर्ने क्रममा रहेका छौँ। र अहिले भइरहेका जुन 18-19वटा ऐनहरू छन् त्यो खास गरिकन प्रदेश सरकारको सञ्चालन, व्यवस्थापन र यसलाई चाहिँ नि अगाडि बढाउने क्रिया संहिता कार्यान्वयन कुराहरूमा मात्रै भएको हुनाले यसमा मौलिक हक सम्बन्धी महिलाका कुराहरूको धेरै आएको छैन। र आगामी दिनमा हामीले खास गरी महिलाको शान्ति सुरक्षाका कुराहरू, महिला विभेदका कुराहरू, महिला हिंसाका कुराहरू, यो सबै कुराहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ नि कानुन आउने र महिला मैत्री कानुन बनाउने कुराहरूमा चाहिँ नि नीति तथा कार्यक्रममा आइसकेका हुनाले त्यस अनुसार नै कानुन बन्ने कुराहरू प्रतिबद्धता व्यक्त गर्दै पुनः म पनि त्यसतर्फ अग्रसर हुने यहाँ समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मुख्य न्यायाधिवक्ता कुलानन्द उपाध्यायज्यूलाई। अब हामी अन्तिममा पुगेका छौँ। सामाजिक विकास मन्त्रालयले गर्ने आगामी कामका बारेमा हाम्रा सचिवज्यूले धेरै जानकारी गराइसक्नु भएको छ। त्यसैमा थप अब जानकारी गराई छोटो मन्तव्य राखिदिनु हुन म सामाजिक विकास मन्त्री माननीय कृष्ण राज सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मुख्य न्यायाधिवक्ता लगायत सम्पूर्ण सहभागी साथीहरू, महिला दिदीबहिनीहरू सबैलाई नमस्कार। सर्वप्रथम यो 109 नारी दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई मङ्गलमय शुभकामना दिन चाहन्छौँ। मेरो मन्त्रालयलाई र मलाई सोधेका प्रश्नको उत्तर हाम्रो मन्त्रालयका सचिवज्यूले तपाईँहरूको बिचमा राखिसक्नु भएको छ। हामी प्रदेश सरकारले महिलाका हिंसा विरुद्ध, महिला विरुद्ध हुने हिंसाका हरेक क्षेत्रलाई ती हिंसा गर्नुहुन्न, गर्न दिनुहुन्न र सहनुहुन्न भन्ने खालका कार्यक्रमहरू हामीले 88वटै तहमा र हाम्रो मन्त्रालयले यो स्वास्थ्य तालिम केन्द्रमा हामीले अघिल्लो पल्ट महिला हिंसा विरुद्धको 16 दिने अभियान पनि सञ्चालन गऱ्यौँ। यसमा तपाईँहरू धेरै महिला दिदीबहिनीहरू सहभागी हुनुहुन्छ।
अब अहिले आफ्ना कुरा राख्नुभयो, अरूका कुरा सुन्नुभन्दा सबै हिँडिहाल्नुभयो, अनि हाम्रो अधिकारका कुराहरू हामीले पाउनु भन्नुहुन्छ, समय दिन सक्नुहुन्न। फेरि तपाईहरूले कतिको ध्यान दिनुभएको छ, कैलाली र कञ्चनपुरका सार्वजनिक विद्यालयमा तपाईहरू जानुभयो भने सबै छोरीहरू सार्वजनिक विद्यालयमा छन्, छोराहरू बोर्डिङमा छन्। अनि तपाईँ आमा बुवाले, आमाको पनि दायित्व हुन्छ कि आफ्नो आफ्नो छोरीलाई पनि राम्रो स्कुलमा पढाउँ। हामीले त्यहाँनिर पुर्याउ गऱ्यौँ कि गरेनौँ? हामीबाट पनि छोरीप्रति महिलाप्रति आमा बाबुले पनि हिंसा गरेको छ। त्यसैले छोरी जतिलाई जम्मै सरकारी स्कुलमा पढाउने, छोरा जतिलाई सबै बोर्डिङमा पढाउने, यो यहाँको चलन छ। यतातिर पनि हामीले सुधार गर्नु पर्यो। त्यसैले सबभन्दा पहिला हामी आफैले आफ्नो घरबाट हिंसाको अन्त्य गर्न लाग्यौँ, हामीले गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। बाजुरामा म गएँ, छाउपडी गोठको विषयमा चर्चा गरेँ। ए तपाईँहरू गोठ बनाउनु भएन, त्यहाँ साना घर रहेछन्। अब नछुने भएको बेलामा त्यो सुत्ने ठाउँ पनि रहेनछ। अब त्यो खै के कारणले आङमा छुनु हुँदैन भन्ने, अनि त्यो कारणले गोठ बनाएको हजुर। अब यो मलाई पनि चित्त त बुझेको छैन, तर घर बनाइदिनु भएको भए हजुरहरूले हामी यो गोठ भत्काउँथ्यौँ। ल हेर्नुहोस् उत्तर कति सजिलो। अब घर छैन रे, अर्को कोठामा बस्न नछुने भएको महिलालाई बस्न अर्को कोठामा घर छैन, तर यो घर अलिक ठुलो बनाइदिएको भए सरकारले हामी त्यो हटाउँथ्यौँ। यस्तो छ त्यहाँ। त्यसैले हामीले पनि के गरेका छौँ भन्दाखेरि हाम्रो प्रदेश सरकारले, म हाम्रो धनगढीको उपमेयरज्यू पनि हुनुहुन्छ, उहाँ मार्फत सबै स्थानीय तहले के एउटा गरिदिनु पर्यो भन्दाखेरि जसको घरमा छाउपडी गोठ छ त्यस्तो मान्छे सेवा सुविधामा कुनै सिफारिसमा केहीमा आयो भने नगर्ने। पहिला भाइ गोठ भत्काएको प्रमाण त्यो वडाबाट सिफारिस ल्याएर आउनुहोस्, त्यसपछि मात्रै तपाईँको काम हुन्छ भन्यो भने त्यो एउटा छाउपडी गोठ भत्काउने हुनसक्छ। त्यसैले हामीले प्रदेशको सरकारले पनि हामीले प्रतिबद्धता गरेका छौँ। प्रदेशको प्रतिबद्धता महिला हक अधिकारको सुनिश्चितता, हामीले यो नाराका साथ प्रदेश सरकार अगाडि बढेको छ। तपाईँहरूका हरेक समस्यासँग प्रदेश सरकार अनभिज्ञ छैन, प्रदेश सरकारले जानेको छ यहाँ के गर्नुपर्छ। महिलाका हक अधिकारका कुरादेखि लिएर समग्र कुरामा जातीय विभेद छन्, जातीय छुवाछुत छ। हामीलाई पनि अलिक दुःख लाग्छ, काठमाडौँ जाँदा कसैले भने यो सुदूरपश्चिमको भने ए त्यहाँ छाउगोठ भत्काइसक्नुभयो, छाउपडीको प्रदेश भनेर हामीलाई भन्दा हामीलाई पनि हिंसाबोध हुन्छ। हेर्नुहोस्, त्यसैले यस्ता कुराहरूमा तपाईँ हामी सबै लागौँ, राम्रा काम गरौँ, नमुनायुक्त काम गरौँ र यो सुदूरपश्चिमलाई अरू प्रदेश र अगाडि बढाउँ भन्ने तपाईँहरूको बिचमा कुरा राख्दै धेरै कुराहरू तपाईँहरूको बिचमा यहाँ धेरै विज्ञ विज्ञ साथीहरूले भनिसक्नु भएको छ, तपाईँका प्रश्नका उत्तर पनि पाइसक्नु भएको छ। अब हामी त्यतातिर अगाडि बढौँ भन्ने अनुरोध गर्दै पुनः यो 109 नारी दिवसको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद मन्त्रीज्यू लगायत सम्पूर्ण अतिथि लगायत हाम्रा आज यस बहसमा सहभागी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस बहसको आयोजना गरिदिएकोमा सामाजिक विकास मन्त्रालयले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै कार्यक्रममा उपस्थित भएका अन्य सहयोगी लगायत एसटीएस टेलिभिजनका सम्पूर्ण सहकर्मीसहित म कार्यक्रम प्रस्तुता दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।